मैले सिफारिस गरेको मान्छे यति सालदेखि यतिसम्म प्रधान न्यायाधीश हुन्छ, या मसँग उठबस भएको हिमचिम भएको मान्छे यति वर्षसम्म प्रधान न्यायाधीश हुन्छ भनेर कत्रो प्लान थियो होला। ती सबै कुरा तपाईँको चाहिँ खर्ल्याम खुर्लुम जाँदाखेरि अब यो हल्ला त स्वाभाविक हो नि, हामीले त स्वाभाविक मानेका छौँ हल्लालाई त।
भनेपछि सर्वोच्च अदालतमा प्री प्लान सेटिङ थियो, अब डाक्टर मनोजको नियुक्ति प्रकरणले चाहिँ त्यो सेटिङ भत्किएको छ।
मैले यहाँलाई भनिसकेँ, हामीले तपाईँको चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्ने एकैचोटि सर्वोच्च अदालतमा त्यस्तो गऱ्यौँ।
जस्तो संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेको सपना भने भङ्ग हुने तय छ।
कायम मुकायम प्रधान न्यायाधीश यस्तो बोल्दा नि बोल्दैन, होइन बोल्दैन क्या त्यो, हामीले चाहिँ बोलेकै सुन्दैनौँ।
बोलिसक्नु उहाँले
यस्तो के गलत बोले यो नेताले भाषण गरे जस्तो गरेपछि कहाँ सुन्छौँ त हामी? उहाँहरूले यस्तो कुरो गर्नुहुन्न, कुरो बुझ्नुभयो नि, गर्नुभयो भने गलत गर्नुभयो।
राष्ट्रपति उपराष्ट्रपति लगायत भेलामा नै सम्बोधन,
त्यही त मैले भन्दैछु, उहाँहरूले त्यस्तो गर्नुहुन्न, उहाँहरू भगवान् हो, देवत्वकरण गरिदिने हामीले, my lord हो नि त।
त्यो उहाँले अलिखित भाषण गरे होइन, उहाँले लिखित भाषण गर्नुभएको छ।
त्यही त, जे गरे पनि मत्थर हुन बाध्य हुन्छ, नभए समयले बाध्य बनाइदिन्छ। त्यस्ता भाषणले अदालतको अपहेलना हुन्छ।
अब चाहिँ अदालत, अब चाहिँ पार्टीकरण प्रत्यक्ष पहिले नै छ, अब चाहिँ थप ध्रुवीकरण हुन्छ भन्ने सङ्केत चाहिँ त्यसले भएन।
होइन, पार्टीका पहिल्यै छ अदालत, पहिल्यै छ, त्यस्तो हुँदैन, त्यस्तो केही हुँदैन अदालतमा। उहाँहरू यत्रो म्याच्योर्ड मान्छेले तपाईँको इम्याच्योर्ड काम गर्नु होला, गर्नुहुन्न नि।
भाषण त आयो नि, त्यो त साङ्केतिक।
भाषण आयो सक्यो हजुर, यस्तो रिस पोखियो, रिस देखाउनु हुन्न थियो।
प्रधानमन्त्री बालेन शाहलाई तपाईँको एक मुद्दाको गर्नै पर्ने सुझाव के छ?
तपाईँले पार्लियामेन्ट चाहिँ फेस गर्न सिक्नुहोस् र आफ्ना कार्ययोजनाहरू पार्लियामेन्टमा प्रस्तुत गर्नुहोस्। बन्द कोठामा एक्लै एक दुईजना मान्छेसँग प्रस्तुत नगर्नुहोस्।
डाक्टर मनोज शर्मा जो भावी प्रधान न्यायाधीशको रूपमा हुनुहुन्छ।
अहिलेसम्म भएका सम्पूर्ण विकृतिलाई चाहिँ पन्छाइदिनुहोस् र अगाडि बढ्नुहोस्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, संसदको बजेट अधिवेशन सुरु भएको छ। यो अधिवेशनमा विपक्षीहरूले सरकारले जारी गरेको अध्यादेशहरू र प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा अलिकति बढी हल्लाखल्ला गर्ने सङ्केत गरेका छन् र विपक्षीहरूले चेतावनी पनि दिइरहेका छन्, हामी यसको प्रतिवाद गर्छौँ भनेर। राजनैतिक रूपमा यसरी वाद प्रतिवाद हुनु स्वाभाविकै हो, तर वर्तमान कायम मुकायम प्रधान न्यायाधीश सपना मल्लको कुरा गरौँ या पूर्व प्रधानमन्त्री एवं पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको अभिव्यक्तिलाई हेरौँ, डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा नियुक्ति गर्ने या सिफारिस गर्ने यो संवैधानिक परिषदको निर्णयलाई लिएर उहाँहरूको अभिव्यक्ति कडा रूपमा आएको छ। यो सान्दर्भिक थियो या थिएन, यसले सर्वोच्च अदालतमा अब कसरी ध्रुवीकरण गर्छ भन्ने सवालमा नै केन्द्रित भएर आज हामी एकजना कानुनविदको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अधिवक्ता इन्द्र अर्याल हुनुहुन्छ। झन्डै 3 दशकदेखि वकालत क्षेत्रमा रहनुभएका उहाँले संसदमा विपक्षीको भूमिकालाई या अध्यादेशलाई या प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा हुने अवस्थालाई कसरी हेर्नुहुन्छ लगायतको विषयमा हामी जान्ने प्रयास गर्नेछौँ र स्पष्ट हुने प्रयास पनि गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद
यो सर्वोच्च अदालतले 33औं प्रधान न्यायाधीशको रूपमा डाक्टर मनोज शर्मालाई पाउँदै गर्दा अलि बढी हल्लाखल्ला भएको छ नि, यो उहाँले चाहिँ अब सर्वोच्च अदालतको नेतृत्व थाम्न सक्नुहुन्न कि धान्न सक्नुहुन्न कि भन्ने ढङ्गको एकदमै कनिष्ठ आए भनेर, यो त्यस्तै हो, हल्ला गरे जस्तै हो कि अलि फरक छ?
हजुर। यस्तो छ, अब त्यो कनिष्ठताको कुराले या पर्फर्मेन्स ती कुराहरूले त अर्थ राख्दैन, हेर्नुहोस् होइन। अब हल्ला हुनुलाई पनि मैले त स्वाभाविकै लिएको छु। मान्छे हेर्नुहोस्, हाम्रो सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति भएको छैन, एकाएक तपाईँको चाहिँ हामीले प्रधान न्यायाधीश नियुक्ति गरेका छौँ। जब प्रधान न्यायाधीश हिसाब गरेर दिन गनेर नियुक्ति गरिन्छ भने उहाँहरूको प्रधान न्यायाधीशको कार्यकाल चाहिँ ल्याप्स हुने गरी अर्को व्यक्ति खडा गरिन्छ भने त अब उहाँहरू एग्रेसिभ हुनु त स्वाभाविक हो, किनभने मेन्टल्ली उहाँहरू प्रिपेयर हुनुहुन्छ मानसिक रूपले। म यति सालदेखि यति सालसम्म, यति गतेदेखि यति गतेसम्म प्रधान न्यायाधीश हुन्छु, मेरो मान्छे मैले सिफारिस गरेको मान्छे यति सालदेखि यतिसम्म प्रधान न्यायाधीश हुन्छ, या मसँग उठबस भएको हिमचिम भएको मान्छे यति वर्षसम्म प्रधान न्यायाधीश हुन्छ भनेर कत्रो प्लान थियो होला, कत्रो प्रिपरेसन थियो होला, कत्रो आशा आकाङ्क्षा थियो होला होइन। अनि एकाएक त्यो आशा आकाङ्क्षा प्रिपरेसन तयारी ती सबै कुरा तपाईँको चाहिँ खर्ल्याम खुर्लुम जाँदाखेरि अब यो हल्ला त स्वाभाविक हो नि, हामीले त स्वाभाविक मानेका छौँ हल्लालाई त।
भनेपछि सर्वोच्च अदालतमा प्री प्लान सेटिङ थियो, अब डाक्टर मनोजको नियुक्ति प्रकरणले चाहिँ त्यो सेटिङ भत्किएको छ।
मैले यहाँलाई भनिसकेँ, हामीले तपाईँको चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्ने एकैचोटि सर्वोच्च अदालतमा त्यस्तो गऱ्यौँ। संविधानले चाहिँ न्यायाधीशको नियुक्ति भन्छ, तर हामीले न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरि चाहिँ प्रधान न्यायाधीश नियुक्ति गर्ने र अझ कस्तो कम्पिटिसन आयो भने योभन्दा अगाडि न्यायाधीश नियुक्ति गर्ने बेला पनि त्यो कम्पिटिसन बाहिर निकै चर्चामा थियो, तर त्यो भएन। जसको उमेर कम छ कुरा गरेको मध्ये त्यो भयो भने लामो अवधि सर्वोच्च अदालत बस्छ र उसले प्रधान न्यायाधीश पनि खान्छ भनेर सबैभन्दा कम उमेरकालाई पठाउने के आफ्नो साइडबाट, आफ्नो तर्फबाट, आफ्नो फेभर भनेको तपाईँको धेरै यहाँ लाज पचाएर बोल्नुपर्ने कुरा केही छैन।
आफ्नो फेभरमा बोल्ने सक्ने। काङ्ग्रेस, एमाले, माओवादी।
काङ्ग्रेस एमाले माओवादीले, माओवादीको त तपाईँको सर्वोच्च अदालतमा मान्छे भएनन् हेर्नुहोस् होइन, उनीहरूको चाहिँ भएनन्।
ए
एकजना मित्रलाई पठाउने भन्ने कुरा थियो, त्यो किन रोकियो मलाई थाहा छैन। उहाँ फेरि क्यापेबल पनि हुनुहुन्थ्यो, क्यापेबल मान्छेलाई पनि रोकियो।
डाक्टर दिनमणि पोखरेलको
उहाँभन्दा अगाडि पनि एकजना के प्रोफेसर होइन, ल कलेजको चाहिँ प्रोफेसर हुनुहुन्थ्यो, उहाँलाई भनियो पराजुलीलाई, पराजुली पछाडि फेरि दिनमणिजीलाई पठाउने भनियो माओवादीको कोटामा।
वैद्य, ए पराजुली, डाक्टर पराजुली। ए
दिनमणिजी पनि तपाईँ क्यापेबल मान्छे हो होइन, एमङ मध्ये चाहिँ क्यापेबल मान्छे हो, उहाँलाई पनि रोकियो माओवादीको हकमा चाहिँ। र काङ्ग्रेस र एमालेको त तपाईँको चाहिँ हिसाब गरी गरी यस पछाडि काङ्ग्रेसको, यसपछि एमालेको, जित्न चाहिँ एमाले अलि बढी जित्छ, यस्तो हिसाब किताब मिलाउनेमा ऊ अलि बाटो रहेछ।
ए
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सिधा सिधी प्रधान न्यायाधीश नियुक्ति गर्ने र प्रधान न्यायाधीश नियुक्ति गर्ने प्रचलन बसिसके पछाडि अब यसलाई कति व्याख्या गर्दा बुझ्ने हो पब्लिकले, म जान्दिनँ, यति भन्दा सबै कुरा बुझिन्छ।
भनेपछि प्रचण्ड चाहिँ पटक पटक प्रधानमन्त्री भएर न्यायाधीश सेटिङमा या प्रधान न्यायाधीश हुने गरी ढङ्गले एक्सर्साइज गरे पनि उहाँ सफल हुनु भएन, पटक पटक प्रधानमन्त्री सर उच्च र जिल्लामा चाहिँ छ।
सर्वोच्च अदालतमा चाहिँ अन्तत उहाँहरूको मान्छे पनि पर्नु, उच्चमा त पर्नुभयो, जिल्लामा पनि अब अफिसरहरूलाई तपाईँको चाहिँ आफ्ना फेभरका अफिसरहरूलाई त्यो लानु भएकै छ त्यसमा। तर सर्वोच्च अदालतमा चाहिँ उहाँले असक्षमै देखियो।
हजुर, तपाईँ एउटा विश्लेषकको भूमिकामा पनि हुनुहुन्छ, मानवाधिकार कर्मी र फौजदारी कानुनको विज्ञ हुनुहुन्छ होइन?
हजुर हजुर,
नेपाल मानवाधिकार सङ्गठनको त पूर्व अध्यक्षको रूपमा भूमिका निर्वाह गरेको तपाईँको अहिले फेरि अध्यक्ष नै हुनुहुन्छ।
होइन अहिले पनि फेरि पुनः अध्यक्ष छु म, अध्यक्ष फेरि अध्यक्ष छु।
भनेपछि तपाईँलाई चाहिँ देखेको कुरा तपाईँ प्रष्ट भन्न सक्ने, लटरपटर गर्नुहुन्न नि, जनतालाई बुझाउनु छ के मै
होइन मलाई अब मलाई लोभ लाभ छैन, अनि यो कसैको केही लिनु खानु पनि छैन, कहीँ जानु पनि छैन। मलाई यो अधिवक्ताको जुन लाइसेन्स छ नि, प्रमाणपत्र, यो सबभन्दा ठुलो उपलब्धि हो कि मेरो।
हो। कति वर्ष भयो तपाईँले ठ्याक्कै वकालत गरेको?
मैले अदालत जान थालेको चाहिँ तपाईँको 2053 सालदेखि हो। म जुनियर अधिवक्ता भएर गएको होइन, म पढ्दैखेरि अदालत गएको थिएँ।
हजुर,
अनि 2000 भनिसके पछाडि यो 83 साल होइन, 83 भने पछाडि 25-26 वर्ष चाहिँ एडभोकेट लाइसेन्स लियो, 26 वर्ष ल क्याम्पसको म इन्टरमिडिएट चाहिँ बाहिर पढेँ हो।
भयो होइन? ए ल क्याम्पसकै उत्पादन कि बाहिरबाट आउनुभयो? हजुर, जस्तो यसलाई अझ थप प्रश्न पारौँ, जस्तो डाक्टर मनोज शर्माले सर्वोच्च अदालतको भार या नेतृत्व थाम्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँ क्यापेबल हो कि होइन उहाँको क्षमतालाई हेर्दाखेरि?
होइन, सिस्टमले धान्ने हो। अब अनावश्यक छुचाउनु भयो, अनावश्यक तपाईँको चाहिँ चलखेलमा लाग्नुभयो या कसैका प्रभावमा पर्नुभयो भने कसैले पनि सक्दैन। होइन भने तपाईँ इमान्दार साथ उहाँको जुन पर्फर्मेन्स छ, पर्फर्मेन्सका हिसाबले उहाँ राम्रो न्यायाधीशका भित्र पर्नुहुन्छ, मुद्दा बुझ्ने हिसाबमा इजलासमा पनि। जसले तपाईँको चाहिँ यिनी आउँदै गर्दा चौथो आयो भनेर चाहिँ हाम्रा सिनियर लयरहरूले विरोध गरेको छ, उहाँहरू पनि एप्रिसिएट गर्नुहुन्छ त्यो कुरा चाहिँ, उनको पर्फर्मेन्सको विषयमा त उहाँहरू पनि एप्रिसिएट गर्नुहुन्छ।
ए
अहिले हेर्दाखेरि मुद्दा बुझ्ने कुरामा, मुद्दाको स्पिड लिने कुरामा, बेन्चमा कोअपरेटको हिसाबले पनि मनोजजी उहाँ ठिकै हुनुहुन्छ, मान्छे राम्रै हुनुहुन्छ अहिलेसम्मलाई।
भनेपछि उहाँको पहिलाको विवादास्पद त्यस्ता निर्णयहरू या उठबसहरू या फैसलाहरू छन् कि छैनन्?
होइन, फैसलामा काहीँ न काहीँ तपाईँको विवादै नआएको, कहिले पनि नआउने मान्छे चाहिँ हुँदैन। फैसला गर्दाखेरि एउटाले हार्छ एउटाले जित्छ, कहीँ तपाईँको हार्ने पक्ष कतै समाजमा बलियो छ या हार्ने पक्ष कुनै पनि रूपले बलियो छ या तपाईँको हार्ने पक्ष बढी पीडित पनि हुनसक्छ कहिलेकाहीँ। न्यायका हिसाबले या कानुनका हिसाबले एउटा निर्णय होला, तर तपाईँको चाहिँ उसको पीडाका कुरा पनि होला नि त होइन। त्यो हिसाबले कहिलेकाहीँ चर्चामा आउलान्, छलफलमा नि आउलान्, त्यो आफ्नो ठाउँमा छ।
त्यो हार्ने र जितको सवाल भएन। यहाँ चाहिँ जस्तो एनसेलको कर छुटको प्रसङ्ग जस्तो त्यो ठुला ठुला काण्डहरू हुन्छ नि
उनको नाममा त्यो कुरा आएको थियो, त्यो विषयमा चाहिँ उनको हारजितै हो त्यो पनि। त्यो विषयमा चाहिँ उनी सहितको इजलासले फैसला गरेको भनेर पाँचजनाका इजलासले पाँचजना मध्ये यिनी पनि हुन् भन्ने चाहिँ आएको थियो।
एनसेलको कर छुटमा,
कर्चटमा पाँचजनाको इजलासमा यिनी पनि थिए।
त्यो त राष्ट्रलाई धेरै घाटा भएको भन्ने विषय त थियो त्यसमा।
अब मुद्दाको भित्र चाहिँ मैले पसिया छैन, फेरि तपाईँको अर्काले हल्ला गरे जस्तो चाहिँ मैले त गर्नु हुँदैन। मैले चाहिँ मुद्दा आफ्नो भन्नु न एकदमै नेसनको बारेमा भयङ्कर कुरो भएको मुद्दा पढिएला, होइन भने आफू इन्भल्भ नभएको मुद्दामा धेरै टाउको दुखाइँदैन कि, किनभने यस्ता कुरा अदालतमा दिनका दिन भइरहन्छन्।
हजुर,
हेर्नुहोस्,
भनेपछि त्यो 6 जना न्याय परिषदले जुन सिफारिस गरेका छन्, 6 जना मध्ये वरीयतामा 1, 2, 3लाई छोडेर चौथोको जुन डाक्टर मनोजको ल्याइया छ, त्यसबाट आपत्ति मान्नुपर्ने कुनै छ कि छैन त्यसमा चाहिँ?
हाम्रो संविधानले वरीयता भन्दैन के।
किन त्यो यो कोलाहल त?
संविधानको धारा 129ले के भन्छ भने 3 वर्षसम्म सर्वोच्च अदालतको न्यायाधीशका रूपमा काम गरिसकेको न्यायाधीश चाहिँ प्रधान न्यायाधीश हुनका लागि योग्य मान्छ। त्यसलाई तपाईँको चाहिँ न्याय परिषदले चाहिँ यो पटक पनि तपाईँको स्वीकार्यो। यो पटक स्वीकारिसके पछाडि न्याय परिषदले स्वीकारेर 6 जना मान्छेलाई त्यो योग्यताभित्र राख्यो। त्यो योग्यताभित्र राख्ने न्याय परिषदको अध्यक्ष चाहिँ कामु प्रधान न्यायाधीश चाहिँ हुनुहुन्छ, होइन? उहाँकै अध्यक्षतामा रहेको न्याय परिषदले 6 जना मान्छेलाई तिमी चाहिँ संवैधानिक परिषदलाई सिफारिस गर्यो र के भनेर सिफारिस गर्यो भने यो 6 जना मान्छे नै न्यायाधीश, प्रधान न्यायाधीश हुनलाई योग्य छन्, म लगाए। त्यो योग्य व्यक्तिबाट 6 जना मध्ये एकजना मान्छे छान्देऊ नि त, तिमीले छान्ने अधिकार त तिमीलाई छ संविधानले, संवैधानिक परिषदलाई, त्यसकारण तिमीले छान नि त भनेर दिएपछि उसले त्यो 6 जना मध्ये एउटालाई छान्यो। कति वरीयता भनेर मैले देखाए पनि छैन संविधानमा।
न्याय परिषदले गर्यो होइन,
न्याय परिषदले 6 जना पठायो, तिमी छान छान,
यो मध्येबाट छान भनेर होइन। जस्तो त्यो बेलामा त यो न्याय परिषदले नाम 6 जनाको पठाउँदा त अहिलेको कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल नै हुनुहुन्छ कि प्रकाशमानको पालामा?
फलानलाई पठाउनु, फलान उहीँ हुनुहुन्छ, उहाँलाई हुनुहुन्छ
उहाँले नै म लगायत 6 जना हामी तयार छौँ, जसलाई छान्दा पनि हुन्छ भनेर पठाएको।
एकदम। कि चाहिँ म मात्रै हुनु पर्यो भनेर पठाउने हो भने न्याय परिषद के अरे संवैधानिक परिषद चाहिँदैन।
अब है त
मैले हिजो पनि एक ठाउँमा भनेको छु, त्यसरी भन्ने हो भने चाहिँ तपाईँको संविधानमा लेख्न सक्नु पर्थ्यो। संविधानमा के लेख्न सक्नु पर्थ्यो भनेदेखि सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश प्रधान न्यायाधीश हुनेछ भनेर लेखिदिएको भए जुन दिन तपाईँको चाहिँ अघिल्लो प्रधान न्यायाधीशको कार्यभार कार्य समय सकिन्छ, कार्यावधि पदावधि सकिन्छ, त्यसका भोलिपल्ट तपाईँको लुगासुगा लाएर राष्ट्रपति कहाँ ल म भएँ भनेर चाहिँ तपाईँको गएर शपथ ग्रहण खाएर आए भइहाल्यो।
पदावधि सकिन्छ।
यो नाटक नौटङ्की चटक किन चाहियो? न्याय परिषदले सिफारिस किन गर्नु पर्यो? तपाईँको संवैधानिक परिषदले सिफारिस किन गर्नु पर्यो? फेरि त्यो व्यवस्थामा पनि मेरो अर्को पनि अब्जेक्सन के छ भने सपना प्रधान मल्ल चाहिँ विबन्धनमा हुनु, विबन्धनको सिद्धान्त भन्छ कानुनमा, प्रमाण ऐनमा एकपटक बोलीले, इसाराले, व्यवहारले कुनै कुरा स्वीकारिन्छ भने त्यो स्वीकारिसकेपछि पुनः त्यो कुरो मेरो होइन या मैले भनेको होइन या म त्यो कुरो स्वीकार्दिनँ भन्न पाइँदैन भन्छ कानुनले, प्रमाण ऐनले त्यो भन्छ। र हामीले विबन्धनको सिद्धान्त सारा अदालतमा अपनाउँछौँ र उहाँहरूले नै हामीलाई क्वेसन गर्छ, यो त विबन्धित भयो नि तपाईँको पक्ष भन्नुहुन्छ। प्रक्रियालाई स्वीकारिसकेपछि त्यो चाहे प्रकाशमान हुँदाखेरि सिफारिस गरून्, चाहे उहाँ हुँदा सिफारिस गरून्, चाहे उहाँ बिदा बसेका दिन दोस्रोले सिफारिस गरे पनि गरून्, त्यो प्रक्रियालाई स्वीकार्य त हो।
हजुर,
त्यो प्रक्रियामा आपत्ति त थिएन, 6 जनाको प्रक्रियामा आपत्ति छैन नि।
छैन।
प्रक्रियालाई स्वीकारेपछि परिणाम स्वीकार्दिनँ भन्न चाहिँ पाइँदैन।
एकदमै महत्त्वपूर्ण यहाँले प्रसङ्ग उठाइहाल्नुभयो।
दुलोमा हात हाल्ने, अब माछो आयो भने मैले च्याप्प पारेँ भन्ने, अब सर्प आयो भने तपाईँको होइन यो त म त यो त हात हाल्दिनँ भन्ने होइन नि त।
यही कुरालाई मैले ठ्याक्कै उठान गरेँ है त। सपना प्रधान मल्ल जो कायम मुकायम प्रधान न्यायाधीश हुँदाखेरि नै न्याय परिषदले 6 जनाको नाम पठाएपछि त्यहाँ स्वीकारोक्तिसहित पठाएपछि अहिले विमति जनाउनु आवश्यक छैन भन्नुभयो नि होइन। विधि र वैधानिक परम्पराको हत्या गरेर गरिने स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झझल्को पनि दिन्छ। औचित्यताको नाममा विधिमा छेडखानी गर्ने कार्य स्वेच्छाचारिता शासकको स्वाभाविक भए पनि विधिको शासनमा विश्वास गर्नको लागि सही हुँदैन। यो चेतावनी कसलाई दिएको?
ठिक हो, उहाँको कस्तो राम्रो उहाँको कुरा। यो कानुनी राज्य हो भनेको विधिको शासन हुनुपर्छ भनेको हामीले, होइन त? विधि भनेको के हो? संविधान हो। विधि भनेको के हो? कानुन हो। न्याय परिषद ऐन पनि हो नि त, नेपालको संविधान पनि हो। जब विधिमा तपाईँको चाहिँ उहाँले भनेको जस्तो, उहाँको डिसएग्री जस्तो लेखिएन, संविधानमा लेखिएन भनेको आवश्यक रहेन, किन उहाँ आफै संविधान सभाको सदस्य हो नि त, लेख्न लाउनु पर्थ्यो नि, होइन?
हजुर।
न्यायपालिका पुनर्संरचनाका विषय त उठाएको थियो नि त, त्यो विषयमा तपाईँको चाहिँ यसको संरचनागत परिवर्तन गर्ने भन्ने पनि थियो नि त। अघिल्लो संविधान सभाको बेला त म दुई चारवटा मिटिङमा तपाईँको के शब्द भनेर बोलाएका थिएँ, म पनि गएको थिएँ कुनै समितिमा अलिक दिन पुनर्संरचनाको विषयमा के, त्यो जमानामा, आज होइन फेरि है। त्यस कारणले गर्दा उहाँहरूले विधि विधि भन्दा विधि भने के, कानुनी राज्यमा त कानुनमा लेखेको कुरा हुन्छ होला नि त। यो तपाईँको अलौकिक तत्त्वले चलाएको राज्य हो भने कानुनमा नलेखे पनि त्यो अलौकिक तत्त्वले भनेपछि हुने हो। इरानमा जस्तो त्यो के नेता के अरे खामेनी होइन, खामेनीले भनेर हुने हो भने खामेनी खडा गर्नु पर्यो, के अरे लेखेको कुरो नि मान्दैन नि खामेनीले। पोपको राज्य हो भने पोप खडा गर्नु पर्यो, शङ्कराचार्यको हो भने शङ्कराचार्य खडा गर्नु पर्यो, दलाई लामाको राज्य हो भने दलाई लामाले भन्नु पर्यो, लेखेको कुरा छोडिदिनु पर्यो, हो कि होइन?
या उत्तर कोरियामा जस्तो किम जोङले भनेर हुने यो संविधान संविधान भन्ने कुरो हुँदैन भन्ने हो भने तपाईँको त्यसलाई विधि र प्रक्रिया भन्न पाइयो। तर नेपालको संविधानको धारा 129 मा प्रधान न्यायाधीश नियुक्त हुने प्रावधान एक्सेप्ट गर्ने, स्वीकार्ने, त्यो संविधान बमोजिम तपाईँको शपथ खाने, त्यो संविधान बमोजिम तपाईँ संसदीय सुनाइमा सहभागी भएर न्यायाधीश बन्ने, त्यो संविधान बमोजिम तपाईँको चाहिँ इजलासमा बस्ने, त्यो संविधान बमोजिमका कोड एन्ड कन्डक्ट मान्ने, त्यो संविधान बमोजिमको फैसला गर्ने, त्यो संविधानको व्याख्या गर्ने, त्यसपछि के भन्ने? विधि र प्रक्रिया भयो भने के हो विधि र प्रक्रिया भने?
त्यही त, यसमा चाहिँ यो विधि र वैधानिक परम्पराको हत्या गरेर
के हो वैधानिकता भने? वैधानिक भनेको के हो? विधि भनेको के हो? विधि भनेको कानुन हो, मूल कानुन संविधान हो, बाँकी कानुनहरू हो नि त।
अनि स्वार्थ प्रेरित कार्यहरूको
अनि वैधानिक परम्परा भनेको के हो? वैधानिक भनेको लिगल हो नि त। लिगल भनेको फेरि विधि हो। शब्द घुमाएर हुन्न नि, शब्द जाल हुने त कति आउँछ कति आउँछ। हामी अलिक तपाईँको नेपाली भाषा कमजोर होला, त्यस कारण कम शब्द जाने होला होइन।
हो,
कसैलाई अलिक बढिया उहाँलाई भन्दा पनि बढिया होला, कसैलाई ठिक्क आउला, त्यो आफ्नोमा छ। विधि भनेको नि त्यही हो, वैधानिक भनेको लिगालिटी हो
यो स्वार्थ प्रेरित कार्यहरूले निरङ्कुशताको झझल्को दिन्छ भनेको यसको कसरी बुझ्ने यसलाई?
होइन। उहाँको भनाइ भनेको चाहिँ एक नम्बरको न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश नबनाएका कारणले यो चाहिँ कसैको इन्ट्रेस्टमा ल्याएको हो, मलाई नबनाएको कारणले सिधा छ, त्यसमा धेरै लम्बा बात छैन। यो सरकारले चाहिँ प्रभावित गर्यो, त्यस कारणले त चाहिँ सरकार चाहिँ यो तानाशाह हो भनेर उहाँले भन्नुभएको। तर सरकारले नियुक्ति गरे होइन कि, संवैधानिक परिषदलाई सरकार भन्न पाइँदैन।
संवैधानिक परिषदले हो, त्यहाँ विपक्षी पनि छन् होइन,
सबै छन्
प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष,
होइन, सबै छन्।
तर फरक मत पनि छ नि,
अनि यसो छ नि,
सर्वसम्मत हुनुपर्ने होइन।
2077 सालको हो, कति सालमा हो, सर्वसहमत हुनुपर्ने, हाम्रो माग सर्वसहमत हो। उहाँले बिगार्दिए, उहाँहरूले बिगार्नुभयो।
सपना मल्लहरूले नै,
हामीले केपी ओली प्रधानमन्त्री भएको बेलामा उहाँले चाहिँ शेरबहादुर देउवा संवैधानिक परिषदमा नजानी, अर्को कोही एकजना पात्रले असहयोग गर्ने, त्यो भइसके पछाडि केपी ओलीले चाहिँ संवैधानिक परिषदमा यही बहुमतीय प्रणाली उपस्थितिको आधारमा चाहिँ सर्वसहमत भनेर उहाँले 52 जना संवैधानिक पदाधिकारी नियुक्ति गर्नुभयो। 52 जना पदाधिकारी नियुक्ति गरिसके पछाडि चाहिँ मुद्दा पर्यो। मुद्दामा हामी पनि संलग्न भयौँ। मुद्दा हाल्नेमा हाम्रो पूर्व निवर्तमान गृहमन्त्रीज्यू पनि हुनुहुन्थ्यो,
रमेश लेखक,
होइन, हाम्रो ओम प्रकाश, रमेश लेखक त पूर्व हो नि, निवर्तमान त ओम प्रकाश हो, जेनजी सरकारको चाहिँ गृहमन्त्री, उहाँले पनि तपाईँको चाहिँ मुद्दा हाल्नु भएको थियो।
ए ओमप्रकाश अर्याल, जेनजी सरकारको
उहाँको वकालतनामामा कानुन व्यवसायी भएर मैले पनि बहस गरेँ सँगै है, मित्र भएकै नियुक्तिका विरुद्धमा 4 वर्ष त्यो मुद्दा लाग्यो र 4 वर्षमा फैसला हुँदाखेरि त्यो फैसलाले चाहिँ त्यो संवैधानिक परिषदको बहुमतका विषयलाई स्वीकार्यो र त्यो स्वीकार्ने राय दिनेमा उहाँ पनि हुनुहुन्थ्यो जसले अहिले विवाद गर्दै हुनुहुन्छ, जायज छ भनेर।
ए त्यो बाहुन भाइ नियुक्तिको विरोधमा त्यो जायज छ भनेर होइन, 4 वर्षसम्म लिङ्गरिङ भयो।
यदि त्यो तपाईँको चाहिँ त्यो मुद्दा संविधान बमोजिम भएन, हामीले के भनेका थियौँ भने 6 जनाको संविधानले परिकल्पना गरेपछि सर्वसहमत रूपमा 6 जनालाई स्वीकार्य हुनुपर्छ, अदरवाइज तपाईँको संविधानको स्पिरिट र जुन छ त्यो मिल्दैन, त्यसको भावना मिल्दैन। यसले चाहिँ त्यो त्यहाँ तर र अनि पनि नलेखेपछि संविधान बनाउँदाखेरि संविधानले चाहिँ के कल्पना गर्यो भने 6 जनालाई कन्भिन्स हुनुपर्छ भनेको एक्सेप्टेबल मान्छे, स्वीकारोक्ति पर्सन ल्याउनुपर्छ। इन्ट्रेस्ट भयो भने त हेर्नु, स्वार्थ भयो भने त जसले जे बोले पनि भइहाल्यो, होइन भने सबैले एभरेजमा ठिकै हो, कसैले बढी ठिक हो भन्लान्, कसैले तपाईँको ठिक भन्लान्, कसैले ठिकै भन्लान्, ठिक होइन भन्ने परिस्थिति चाहिँ हुनुहुन्न या त्यस्तो खालको मान्छे ल्याउनुहुन्न भनेर संविधानले चाहिँ त्यो प्रावधान राखेको। त्यो प्रावधानलाई मिचिँदा उहाँहरूका बेन्चले 5 जनाका इजलासले के भन्यो भने त्यो त ठिक हो, सरकारको परिस्थिति हो। इजलासमा कतिचोटि व्यक्त भयो त्यो कुरा, विषम परिस्थितिमा तपाईँ त्यहाँ भए के गर्नुहुन्थ्यो भन्ने क्वेसन पनि थियो कि त्यतिखेर विषम परिस्थितिमा।
17 ए
किनभने त्यो मैले इजलासभित्र भएको छलफलको बाहिर कुरा गरिँदैन, तर यो चाहिँ लाइभ बाहिर तपाईँको उसमा स्पिकरले अदालत बाहिर पनि सुनाएका कारणले यति कुरा गरेको होइन भने इजलासभित्र के छलफल भयो हामीले भन्नु हुँदैन है, त्यो चाहिँ गोपनीयताको कुरा हुन्छ।
ए भन्नुभयो।
तर यो चाहिँ बाहिरै सुनाएका कारणले बाहिर पनि सुनिने भयो नि त।
तपाईँले 77को रिफरेन्स लिनुभयो होइन, 77मा त्यही प्रक्रियाले जाँदा
अनि यसलाई सबैले स्वीकारेका छन्। त्यस पछाडि योभन्दा अघिल्लो सरकारले पनि तपाईँको चाहिँ फेरि पुनः भने जेनजी सरकारभन्दा अघिल्लो सरकारले पनि पुनः तपाईँको पार्लियामेन्टबाट यो विषय अगाडि बढाएको थियो, संसदीय सुनवाई गरेर होइन।
संसदीय सुनवाई गरेर पहिला नगरिकन नियुक्त गरे।
त्यसपछि त्यो ऐनलाई पनि राष्ट्रपतिबाट फर्काइयो होइन, बहुमत प्रणालीलाई गर्ने भनेर त्यही अध्यादेश बमोजिमको फेरि तपाईँको के गरियो, ऐन बनाइयो, तर त्यो फिर्ता भयो होइन, शोधनी भयो, त्यसमा कारणसहित शोधनी भएको छ फेरि है। त्यो तपाईँको चाहिँ लामो कारण छ लेखाएको छ, अस्तिकोमा धेरै लामो छैन। त्यस पछाडि सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, उहाँ भइसके पछाडि नि तपाईँको चाहिँ फेरि संवैधानिक पदाधिकारीहरूको त रिक्तता छ। अनि उहाँले पनि के गर्नु, उहाँमा कहाँ त 6 जनाको उनै छैन, एक्सपेक्टेसनै छैन होइन, छँदै छैनन्। नभइसकेपछि फेरि उहाँले पनि तपाईँको चाहिँ अध्यादेश मार्फत केही पदाधिकारी नियुक्ति गर्नका लागि राष्ट्रपति कहाँ अध्यादेश पठाउनु भयो, त्यो पनि एक्सेप्ट भएन। भनेपछि हाम्रो देशमा राज्य सञ्चालन गर्नेहरूले आफू सत्तामा हुँदाखेरि आफूलाई सहिलो हुने गरी तपाईँको चाहिँ यो संवैधानिक परिषद अध्यादेश ऐनलाई बहुमतीय प्रणालीमा लान ठुलो प्रयत्न छ। र उहाँहरूलाई अहिले धिक्कार के लागिराखेको थियो भने यो सरकार चाहिँ थिएन पार्लियामेन्ट त्यतिखेर संविधान सभामा, यसलाई धिक्कार लाग्नु परेन होइन, यसले चेन्ज गर्न खोज्ला। तर अघिल्ला दलहरूलाई चाहिँ र उहाँहरूसँग एसोसिएट मान्छेहरू र उहाँका कोटामा परेका मान्छेहरूले चाहिँ तपाईँको कति धिक्कार ला होला भने त्यहाँ तपाईँको बहुमतका आधारमा गरिन्छ भनेर संविधानमा लेखिदिए भए लन्ठै सकिन्थ्यो भन्ने धिक्कार पनि ला होला, बुद्धि नपुगेका कारणले। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो विषयमा त बोल्ने ठाउँै छैन। फेरि पनि तपाईँको विबन्धनको सिद्धान्त त्यहाँनिर आकर्षित हुन्छ। आफ्ना हातले गरेको उहाँले फरक राय दिनुभएको छ, सुनवाई संसदीय सुनवाई चाहिँ हुनुपर्ने, तर 52 भाइको तपाईँको चाहिँ ऊ नियुक्ति चाहिँ वैधानिक हो, बहुमतीय प्रणालीबाट भएको र 6 जना नभएकोलाई नै वैधानिकता दिने कुरामा उहाँको हातबाट लेखेर उहाँहरूको चाहिँ जागिर जोगियो र उहाँहरूमध्येसँगै हामी पनि काम गर्दैछौँ।
वैधानिक।
अहिले राष्ट्रिय मानव अधिकार आयोगमा मैले भने फैसला भयो एकदम होइन, हाम्रो त कुनै विवाद त छैन। हिजो पो विपक्षी मुद्दा फैसला भइसक्यो, सर्वोच्च अदालतले गएको आदेश मान्नुपर्छ, सर्वोच्च अदालतले दिएको आदेश मैले मान्नुपर्छ भने सर्वोच्च अदालतले दिएको आदेश फैसला गर्ने न्यायाधीशले पनि मान्नुपर्छ।
त्यति बेलाको 77को त्यो प्रक्रिया चाहिँ ठिक छ, वैधानिक छ भनेर गर्नेमा चाहिँ सपना मल्ल, कुमार रेग्मीहरू, हरि फुयालहरू सबै हुनुहुन्थ्यो।
सबै हुनुहुन्थ्यो, को को 5 जना हुनुहुन्छ। अब मैले सपना चाहिँ मैले देखेको छु, प्रधान न्यायाधीश देखेको छु, अब सबै कता सम्झिन्छ फेरि।
सपना चाहिँ हुनुहुन्थ्यो। हजुर
हरि फुयाल हुनुहुन्छ हुनुहुन्न, म I'm not clear, उहाँ हुनुहुन्न होला सायद।
हजुर। तर उहाँले छ नि अहिले त्यही विषयलाई भनिरहेको छ, जस्तो एउटा निरङ्कुशताको झझल्को भन्ने छ, अघिल्लोमा चाहिँ त्यो वैधानिक र प्रजातान्त्रिक हो अहिले।
हामीले नि निरङ्कुशता भयो भने अहिले उहाँले भन्नुभयो भनेपछि यो भन्ने पालो नि पटक पटक आइरहँदो रहेछ सबैको।
हजुर। अर्को एउटा छ नि यो उहाँले भनेको चाहिँ, जस्तो संरचना भत्काएर परिवर्तन रोज्ने बहाना खोजेर आफ्नो परिवेशको उत्कृष्टता स्थापना गर्ने प्रयासले सत्तामा रहनेको धित त मर्ला, तर विधि र विधिसङ्गतको अपेक्षा राख्नेको सपना भने भङ्ग हुने तय छ। यो के सङ्केत गरेको?
म यस्तो छ, उहाँको यो शब्द शब्दको व्याख्या मलाई गर्न जरुरी पनि छैन र उहाँ होइन छैन, जरुरी छैन।
होइन होइन, उहाँ त अहिले त कायम मुकायम प्रधान न्यायाधीश
र कायम मुकायम प्रधान न्यायाधीश यस्तो बोल्दा नि बोल्दैन, होइन बोल्दैन क्या त्यो, हामीले चाहिँ बोलेकै सुन्दैनौँ यस्तो, गलत बोले यो नेताले भाषण गरे जस्तो गरेपछि कहाँ सुन्छौँ त हामी।
बोलिसक्नु उहाँले, त्यो पनि राष्ट्रपति।
हामी त उहाँहरूसँग अपेक्षा के गर्छौँ भने उहाँहरूको जेन्टलम्यानसिप हाम्रो लागि त तपाईँको, हामी त कोर्ट प्र्याक्टिसनर हो, एकछिनपछि उहाँकै इजलासमा जानुपर्ने छ, कुरो बुझ्नुभयो नि अहिले आजै है। हाम्रो लागि त भगवान् हो जसले न्याय निरूपण गर्छ, उहाँहरूमा धैर्यता छ, प्यासन छ होइन, हामी त्यो मान्छौँ। उहाँहरूले यस्तो कुरो गर्नुहुन्न, कुरो बुझ्नुभयो नि, गर्नुभयो भने गलत गर्नुभयो, उहाँको शब्दको अर्थ लगाइरहनु मलाई जरुरी छैन।
तर राष्ट्रपति उपराष्ट्रपति लगायत भेलामा नै सम्बोधन,
त्यही त मैले भन्दैछु, उहाँहरूले त्यस्तो गर्नुहुन्न, उहाँहरू भगवान् हो, देवत्वकरण गरिदिने हामीले my lord हो नि त, हामीले त भगवान् भन्छौँ होइन, श्रीमान भन्छौँ, एकदम झुकेर गर्छौँ, किनभने संसारको सारा न्याय तपाईँको चाहिँ ऊहरूको चाहिँ न्यायग्राहीहरूको तपाईँको चाहिँ भगवान् हो नि। उनले गर्दाखेरि कसैको ज्यान बच्छ, उनले गर्दाखेरि कसैको ज्यान जान्छ, उनले गर्दाखेरि कसैको 20 वर्ष सजाय हुन्छ, उनले गर्दाखेरि कसैको पीडितले न्याय पाउँछ। यी सारा कुराहरू भइसकेका कारणले त्यो लेभलमा बसेको सुप्रिम कोर्टको जज, उसको गोपनीयता, उसको धैर्यता होइन, उसको तपाईँको चाहिँ भ्यालु, उसप्रतिको समाजको रेस्पेक्ट, उसलाई दिएको संविधान र कानुनले दिएका उन्मुक्तिहरू होइन, ती सारा कुराहरूले गर्दाखेरि चाहिँ उसँग कुनै आवेग पनि हुँदैन। कुरो बुझ्नुभयो नि, उसँग आवेग हुँदैन, उहाँसँग पनि छैन नि आवेग। त्यसरी मैले त्यसरी भने, सुन्नुहोस् अझै बुझ्नुहोस्, उसँग आवेग हुँदैन, रिस पनि हुन्न, राग पनि हुँदैन, स्वीकारोक्ति हुन्छ।
तर त्यो अभिव्यक्तिमा
र उसले के गर्दैन भने आफ्ना व्यक्तिगत कुरा, आफ्ना व्यक्तिगत तपाईँको अपेक्षाहरू, व्यक्तिगत स्वार्थपूर्ति भएका र नभएका कुराहरू समाजमा उसले फैलाउँदैन, फैलाउनु उसको काम होइन। त्यस्तो भए त तपाईँको मान्छेले अब अर्कोले गएर अदालतको इजलासमै भाषण गरिदियो भयो नि त। यदि उहाँहरू मञ्चमा भाषण गर्न आउनुहुन्छ भने भोलि तपाईँको अर्कोले गएर फेरि चाहिँ इजलासमा भाषण गर्ला, जब उहाँले गर्नुहुन्छ भने अर्कोले किन नहुने? त्यस कारणले अदालतको रेस्पेक्टका लागि पनि लोकतन्त्रका संस्थागत संरचनाहरू भनेको जसले चेक एन्ड ब्यालेन्सको सिद्धान्तलाई तपाईँको कायम राख्छ, ती लोकतान्त्रिक प्रणालीका संस्थागत संरचनाहरूलाई सम्मान गर्न र त्यसको भ्यालु डिग्निटी राखिरहन पनि यस्ता कुराहरू आउनुहुन्न र उहाँहरूको लेभलले यो बोल्नुहुन्न र उहाँले आक्रोश व्यक्त गर्नुहुन्न। जहाँनिर गरियो त्यो दिन आक्रोश आइहाल्यो, भोलिपल्टदेखि फेरि उहाँहरूले गर्नुहुन्न। किनभने त्यसले के गर्छ भने खबरदार पख्ला जुदम्ला भन्नेले भोलि तपाईँको चाहिँ कुनै विषयमा मुद्दा पर्ला, मुद्दा पर्दा त सँगै बसेको बेन्च सेयर गर्ने न्यायाधीशसँग चाहिँ राय बजाउनु मन लाग्ला, त्यसले के हुन्छ, सेवाग्राही मर्कामा पर्छ, त्यसले जनता मर्का पर्छ र भोलि जनता आक्रोशित हुन्छ। संसारमा सबभन्दा ठुलो कारवाही त जनताले गर्छ नि त।
त्यो सङ्केत त त्यहाँबाट उजागर भयो नि होइन? अब
भयो, तर अब त्यो मत्थर भइहाल्छ, त्यो धेरै उठ्दैन। अब
कसरी मत्थर हुन्छ? त्यो उहाँले अलिखित भाषण गरे होइन, उहाँले लिखित भाषण गर्नुभएको छ।
त्यही त, जे गरे पनि मत्थर हुन बाध्य हुन्छ, नभए समयले बाध्य बनाइदिन्छ। यसो फेरि बुझ्नुहोस्, जे भए पनि उहाँको त्यो आक्रोश एकछिन तपाईँको चाहिँ अलिकति लहडीपन, अलिकति बालापनबाट आएछ, उमेर पुगिसके पनि त्यो चाहिँ उहाँको पदीय हैसियतले सुहाउने विषय होइन, त्यसरी बोल्ने त्यो गलत भयो।
उहाँले त्यो बोल्नु
हामी उहाँलाई आज पनि रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ, त्यो सम्मान कायम राख्न चाहन्छौँ। त्यो सम्मानले न्यायालयको मानहानि हुन्छ, अदालतको अपहेलना हुन्छ। त्यसरी बोलेपछि त्यस्ता भाषणले अदालतको अपहेलना हुन्छ।
त्यो भाषणले
किन अदालत तपाईँको सिँगौरी खेल्ने ठाउँ होइन, अदालत च्यालेन्ज गर्ने ठाउँ। विगतमा त अदालतमा ठुला ठुला बदमासी भए नि, स्वीकारेको छ त अदालतले।
अब
दीपकराज जोशी पनि त सिनियरै थिए त होइन?
उहाँले भाषण गर्नु भएन होइन,
दीपकराज जोशी सिनियर थिएनन्, उहाँले भाषण गर्नु भएन। चोलेन्द्रलाई पनि तपाईँको चाहिँ के अरे महाभियोग लगाएर हल्लाकै हो, जुलुस लाउने हामी नै होइन। चोलेन्द्र संसदीय सुनवाईमा पब्लिक भाषणमा बोल्नु भएन, यसरी मञ्चमा गएर बोल्नु भएन, अनि सिँगौरी खेल्छु पनि भन्नु भएन उहाँले पनि,
तर उहाँले संसदीय सुनवाईमा त मजासँग भन्नुभएको थियो। चाहे अर्को गोपाल प्रसाद पराजुलीको
गोपाल उहाँले पनि बोल्नु भएन होइन। तिनजना मान्छे त लगालाग। सुशीला कार्कीले अहिले मात्र रन्केको, त्यतिखेर उहाँले पनि भन्नु भएन
अहिले चाहिँ सपना मल्लले एकाएक लिखित भाषणमै त्यो कसरी आयो भन्नेमा त अब चाहिँ अदालत, अब चाहिँ पार्टीकरण प्रत्यक्ष पहिले नै छ, अब चाहिँ थप ध्रुवीकरण हुन्छ भन्ने सङ्केत चाहिँ त्यसले भएन।
होइन। पार्टीका पहिल्यै छ अदालत, पहिल्यै छ, त्यस्तो हुँदैन, त्यस्तो केही हुँदैन अदालतमा। उहाँहरू यत्रो म्याच्योर्ड मान्छेले तपाईँको इम्याच्योर्ड काम गर्नु होला, गर्नुहुन्न नि।
भाषण त आयो नि, त्यो त साङ्केतिक।
भाषण आयो सक्यो हजुर, यस्तो रिस पोखियो, रिस देखाउनु हुन्न थियो, रिस पोखियो, रिस पोखियो, अब सक्यो, केही नै हुन्न, ध्रुवीकरण नै हुन्न, केही नै हुन्न। ध्रुवीकरण भयो भने जनताले कारवाही गरिहाल्छ नि हजुर, त्यस्तो त्यो
के उहाँले चाहिँ त्यो भाषणको क्रममा राष्ट्रपति, उपराष्ट्रपति या पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की लगायत त्यो जुन कानुन दिवसको सन्दर्भमा आयोजित त्यो कार्यक्रममा त दिग्गज विद्वानहरू नै हुनुहुन्थ्यो, अधिकांश लयर क्षेत्रकै हुनुहुन्थ्यो होइन?
होइन। यस्तै भाषण यसो हो क्या,
अब के उहाँले चाहिँ त्यो संयमता गुमाएर त्यो भाषण अभिव्यक्ति आएको हो त?
त्योभन्दा अर्को के भन्नु छ? हाम्रो त सिनियर होइन, सिनियर एडभोकेट भएर पनि उहाँलाई हामीले रेस्पेक्ट गरेकै थियौँ। हामीलाई त ल क्याम्पस हुने बेला उहाँलाई चाहिँ के एडमिनिस्ट्रेटिभ ल कि के पनि पढाउनुहुन्थ्यो होइन। व्यक्तिगत भन्दा त हामीले अझ दिदी भन्थ्यौँ पहिला है। त्यस कारणले उहाँ जतिको म्याच्योर्ड मान्छे, उहाँ तपाईँको विदेशमा पनि अध्ययन गरेको, जुडिसियरी जानेको होइन, अनि जुडिसियरी जानेको, विधिशास्त्र जानेको, न्यायपालिकाको सम्मान यस्तो हुनुपर्छ, न्यायपालिका यस्तो हुनुपर्छ भन्ने हामीले भन्दा धेरै थाहा पाएको, मलाई त के सोध्नुहुन्छ र, उहाँहरूलाई त्यति जानकारी छ।
हार्वर्ड युनिभर्सिटी भन्ने आइरहेछ।
त्यो भएको मान्छेले कहिलेकाहीँ आत्मसंयम गुमाएर बोल्नुभयो होला, तर उहाँको उद्देश्य या नियत त्यो हुँदैन र हुन पनि सक्दैन। र त्यो भयो भनेदेखि कोही पनि मान्छे तपाईँको चाहिँ कोही पनि मान्छे संसारमा अकण्टक रहँदैन, न सत्ताधारी रहन्छ, न न्यायपालिकाका नेतृत्व रहन्छन्, न तपाईँ रहनुहुन्छ, न म रहन्छु।
हजुर,
काहीँ न काहीँ मान्छे आफै परिवर्तन भयो आफ्नो व्यवहार। जस्तो म तपाईँको चाहिँ ओभर बोलेँ भने, मैले आफूलाई सच्याएँ भने सच्याएँ, सच्याइनँ भने मलाई समयले नराम्रो सच्याइन्छ, जुन सच्चिँदाखेरि मैले ऐया भन्न पाउँदिनँ।
त्यो अवस्था नआओस् होइन उहाँ त।
किनभने तपाईँको हाम्रा पूर्व अकण्टक कति शक्तिशाली बादशाह जस्तो हुनुहुन्थ्यो नि त हाम्रा तीन दलका नेताहरू, चिया पनि भन्न पाउनु भएन नि, बादशाह होइन त भने कोही मान्छे छ यस्तो यो संसारमा तपाईँको चाहिँ कसैलाई टेर्दिनँ, कुनै नीति नियम केही मान्दिनँ होइन, सब कुरा म हुँ र मैले भएन भनेदेखि खबरदार भनेर भन्दैमा हुने हो र, त्यस्तो त हुँदै हुँदैन। र त्यस्तै भाषण गर्नु थियो भने भरतराज उप्रेतीले सारा महिनाको कति लाख, त्यो बेलामा पनि तपाईँको चाहिँ लाखौँ रुपियाँको आम्दानी गर्ने ल फर्म छोडेर अदालतमा चाहिँ जानुभएको, उहाँको कि पर्फर्मेन्स नराम्रो थियो? त्यो उमेरको मान्छे विदेश अध्ययन गरेर आएको सारा थियो नि थिएन? उहाँले आत्महत्या गर्नु पऱ्यो नि तिनै परिस्थितिले।
त्यो यस्तै कारण हो,
उहाँले नि भाषण गर्नु भएन नि
वरेता मिचेर त्यो अवसर नभए फाल्दैकै
होइन, उहाँहरूलाई फालिदिएकै हो। राम्रो मान्छे त धेरै राख्दैन राखेनन् नि पहिला। अहिले यति कुरा आएको त तपाईँको हाम्रै बदमासीले हो नि, अर्काको बदमासीले हो र, हाम्रै दाउपेतले हो नि।
अनि खानदाउले पनि हो नि, कहाँ तपाईँको दाउपेतले मात्र छ र।
भरत सरको उच्चारण लिइहाल्नुभयो, त्यति योग्य र सक्षम हुँदाहुँदै पनि
प्रकाश बस्तीको कुरा गर्नुहोस्, उहाँ पनि अल्पकालमै मरेको यही कारणले हो। त्यो वकालत गर्न दिइरहेको भए, अदालत नलैदिए भए सकिगएको थियो, केही नै हुँदैन थियो होइन। उहाँका समकक्ष त अदालतमै हुनुहुन्छ त अहिले पनि। प्रकाश बस्तीको कुरा गर्नुहोस् होइन।
हो,
पवन ओझा सर हेर्नुहोस्, बिचरा मेरो त म कलेज पढ्ने बेलामा त चिफ हुनुहुन्थ्यो पवन सर है, त्यति जेन्टलम्यान हुनुहुन्छ। भनेको तमाम मान्छेहरू छन् जसलाई स्याक गरिएको छ, जसलाई रेटिएको छ,
जो राम्रो छ र
अदालतका कारणले आत्महत्या गर्न बाध्य पारिएको छ भनेको नटेर्नेलाई के
त्यो भने चाहिँ काङ्ग्रेस एमालेको सरकार हुँदा नै हो
भनेको नटेर्ने भएर यस्तो हुन्छ के।
कि अहिले
तपाईँको कुरा के धेरै लामो कुरा यहाँ गर्नु परेन।
बुझाउने चाहिँ हो, लामो कुरा नगर्ने।
हामीले अदालतलाई तपाईँको धेरै बदनाम पनि गर्नुहुन्न, किनभने सुधार्नुपर्छ, सुधार्ने ड्युटी मेरो पनि हो। यहाँ बसेर तपाईँको गाली गरेर मात्र कराएर मात्र हुन्न।
होइन, हामी त अहिले
उहाँहरूले गलत गर्नुभयो भने कृपया तपाईँहरू गलत काम नगर्नुहोस् होइन, तपाईँहरू सचिनुहोस्। संविधानले दिएको अधिकार संवैधानिक परिषदले प्रयोग गरेको हो। 1 2 3 4 भनेर संविधानले भन्दैन। तपाईँहरूले किन लेख्नुहुन्छ त्यो मलाई थाहा छैन। वर्षका आधारमा वरिष्ठता भन्ने कहीँ छैन के त्यहाँ संविधानमा होइन। अब तपाईँको न्याय परिषदले, तपाईँकै अध्यक्षता भएको न्याय परिषदले 6 जना मध्ये एक रोज भन्यो, एक रोज दियो, सक्यो विषय।
त्यहाँ बालेन सरकारको कुनै इन्ट्रेस्ट देखिन्छ त?
अब के छ होला, इन्ट्रेस्ट होला, किनभने राज्य चलाउनेहरूको इन्ट्रेस्टै छैन, इन्ट्रेस्ट हुँदैन,
सिन्डिकेट भत्काउने इन्ट्रेस्ट हुन्छ कि आफू अनुकूल फैसला ल्याउनलाई?
दुइटै हुनसक्छ। तर अहिले हामीले हेर्दा त प्रधान न्यायाधीश नियुक्ति भएको विषय त तपाईँको गम्भीर छ नि अदालतमा। प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि त कतिपय व्यक्तिहरूको चाहिँ हाम्रै कानुन व्यवसायीहरू जो सिनियर मोस्ट कानुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूकै कब्जामा, एक हालतको एउटा कब्जामा त उहाँहरूको कब्जामा छ अदालत त। पटक पटक सुनेका छौँ हामीले, त्यसलाई स्वीकारेका छौँ, अनि हामी उहाँहरूकै भाषण सुन्छौँ फेरि, बाह्र आदर्शका भाषण होइन। र बिगार्नेमा त उहाँहरू पनि हो नि त
उहाँले भाषण गर्नु भएन भने त नेपाल बारको कुरा होस् या सर्वोच्च बारको कुरा होस् या कानुन दिवसकै कुरा होस्, खल्लो हुन्छ नि, नुन नपुगे जस्तो हुन्छ
होइन। मलाई चाहिँ दिक्क लाग्छ र म आज सुन्न छोडिदिइसकेँ, सुन्नै छोडिदिएँ मैले।
उहाँहरूको, जसको छाया निरन्तर सर्वोच्चमा छ,
सकेसम्म नजानी गइहाले पनि तपाईँको चाहिँ त्यो भाषण गर्न थालेपछि निक्लेर हिँडिहालेँ, किनभने 20औं 30औं वर्षदेखि एउटैको भाषण किन सुनिरहने काम नपाएर।
जसको छायाले चाहिँ सर्वोच्च अदालतलाई हटाउन सकेन भन्छन् नि।
छैन, हटाउन सकेका छैन।
जस्तै नामै लिएर कुराहरू, वरिष्ठ अधिवक्ता शम्भु थापाको कुरा गरौँ या पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको कुरा गरौँ,
अब तपाईँले बातै नदिने हुनुभयो हामीलाई यसरी व्यक्तिगत नाम लिएर फेरि अहिले जान ए इन्द्र भाइ तपाईँले चाहिँ किन त्यस्तो कुरो गर्नुभयो भन्नु होला।
उहाँहरूको छाया अनवरत छ भन्छन् के?
तर चाहिँ अदालतमा एक खालको प्रभाव उहाँहरूको छ होइन, कहिले पोजिटिभ प्रभाव होला, कहिले नेगेटिभ प्रभाव होला।
किन भन्छन् त्यस्तो त?
र कल्याण श्रेष्ठको हकमा त अहिले पनि उहाँले भनेको जस्तो नभएका कारणले, उहाँको सेटिङ बिग्रेका कारणले यति कुरा आएको हो भन्ने पनि छ। मान्छेले त्यसो भने, मान्छेले त कतिसम्म भने भने हामीलाई विश्वास लाग्दैन, कामु प्रधान न्यायाधीशले गरेको भाषण पनि उहाँले लेखिदिएको हो त्यो शब्द भन्ने पनि मान्छेले भने, मैले त पत्याइनँ नि।
कतिले त गुन्डुतिरबाट आएकी भाषण भनेको थिए
होइन, त्यो गुन्डुबाट आउँदैखेरि पनि त्यो चाहिँ यतै कुपन्डोलतिरैबाट लेखिएर गएको हो भन्ने मान्छेहरूले भने, हामीलाई त्यो विश्वास छैन, उहाँले आफैले बोलेको हो,
सपना, त्यो लिखित भाषण, त्यो लिखित भाषणको एउटा चाहिँ तपाईँलाई सुनाउनु पर्ने कुरा छ कि मलाई त एकदम गम्भीर लाग्यो कि म त्यो हेरे पनि थिएँ।
उहाँले बोलेको
सम्भवतः उहाँले त्यो भाषणपछि उहाँ रुनुभयो कि जस्तो पनि लाग्छ होइन, अलि भावुक पनि हुनुहुन्थ्यो। यो सम्पूर्ण प्रक्रियामा हामीले मनन गर्नै पर्ने कुरा के हो भने विधिको शासन विरुद्ध षड्यन्त्र गर्ने विरुद्ध उठ्ने आँट, औकात र प्रतिबद्धता अब हामी सबैले देखाउन सक्नुपर्छ। भनेपछि यो भाषणले छ नि मलाई गर्नु पर्थ्यो भएन, यदि मलाई नगरे भए हाम्रो रेग्मी सरलाई गर्नु पर्थ्यो त्यो पनि भएन, फुयाल सरलाई गर्नु पर्थ्यो त्यो पनि भएन, श्रीमानहरू
होइन, होइन त्यो होइन, मलाई गर्नु पर्थ्यो भनेको, त्यो अरूलाई भनेको होइन, आफूलाई भनेको।
आफूलाई मात्रै हो होइन।
त्यो अर्कालाई कसले गरेर नि त कुरा त्यो उहाँले मिले ती दुइटालाई फालेर उहाँको कार्यावधि पनि आफैले गर्छु भनिदिनुहुन्छ त्यो त नमिल्ने भएर हो नि।
यहाँ भनेको छ नि त एउटा उहाँले आँट, औकात र प्रतिबद्धता हामी सबैले देखाउन सक्नुपर्छ अन्यथा भनेर चाहिँ उहाँले दिनुभएको छ नि।
त्यो चाहिँ यसो छ,
त्यसले त अब चाहिँ अदालतभित्र अब सरकारलाई अप्ठ्यारो पार्ने परिस्थिति अब चाहिँ ओपनली च्यालेन्ज भयो भन्ने कुरा बुझिन्छ कि बुझिँदैन?
बुझ्यो, त्यो त क्लियर बुझ्यो, सरकारको र अदालतको एक खालको कन्फ्लिक्ट भयो भन्ने चाहिँ बुझियो। तर यहाँहरूले कसरी लिन हुँदैन भने सरकारले गरेका नीति निर्णय निर्माणका कतिपय विषयहरूमा अदालतमा मुद्दा पर्दै गर्दाखेरि अदालतले तपाईँको सरकारका विरुद्ध फैसला हुने बित्तिकै यही कुराका कारणले फैसला भयो भनेर बुझ्यो भने त्यो अर्को महागलत हुन्छ फेरि। किनभने राज्यलाई सधैँ चिलसँग तुलना गरिन्छ। पब्लिक, पिपुल, जनता, नागरिक, नागरिक हक, मौलिक हक अधिकार, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता, मूल्य, सन्धि महासन्धिमा लेखिएका प्रावधानहरूलाई तपाईँको चाहिँ चल्ला भनिन्छ। नागरिकको अधिकार हो नि त्यो चल्ला। चिलले चल्ला जतिखेर नै उठाउन सक्छ। अहिले देखिन्छ, अहिले यही सरकारको देखिन्छ, देखिँदैन।
कति पेल्छ उसले, होइन? सबै कुरा सब कुरो अध्यादेशबाट ल्याएर चलाउँछ, न पार्लियामेन्ट फेस गर्नु छ यसलाई, न केही गर्नु छ, होइन, न बोल्नु छ, न पार्लियामेन्टलाई रेस्पेक्ट गर्नु छ। अब तपाईँको त्यो परिस्थितिमा अदालत चाहिँ माउ हो, अदालत भनेको माउ, त्यो चल्लाको माउ हो र अदालतले त्यो चल्लाहरूलाई ढाकेर जोगाउने हो। त्यस कारणले गर्दा कतिपय मानवाधिकारका विषयका कुराहरू, राज्यले गरेका अन्यायका विषयहरू, ती विषयहरूमा भोलि तपाईँको चाहिँ सरकारले गरेका निर्णयहरू उल्टिँदै गए या सरकारले चाहिँ मनमानी ढङ्गले, निरङ्कुश ढङ्गले पनि निर्णय गर्छन्, किनभने सत्ता भनेको तपाईँको अन्धो हुन्छ सधैँ, होइन? सत्ता सधैँ बलवान हुन्छ, सत्तामा हतियार हुन्छ, सत्तामा बुट छ, बन्दुक छ। त्यस कारणले गर्दा त्यही विषयलाई होइन यो त कन्फ्लिक्ट हो भनेर व्याख्या गरियो भने त्यो अपव्याख्या हुन्छ, त्यता नजाउँ। तर केही न केही हदमा उहाँसँग एउटा प्रतिशोध चाहिँ देखियो, होइन?
अब देखाउँछु भन्ने चाहिँ देखियो।
देखाउँछु तँलाई, अब देखाउन कसले देखाउँछ भन्ने लडाइँ सुरु भएपछि तपाईँको यसले जित्छ या यसले देखाउँछ भन्ने चाहिँ हुन्न, देखाउन अर्काले देखाइदिनु पनि सक्छ फेरि।
म मात्रै त होइन, हामी सबै मिलेर यसको प्रतिवाद गरौँ भन्ने छ।
होइन, त्यो चाहिँ उहाँले किन भन्न पाउनुभयो भनेदेखि त्यसमा तपाईँको चाहिँ दुईजना वरिष्ठतम मध्येका दुईजना उहाँहरूलाई पनि क्रस गरेर चौथोमा गइसके पछाडि ती दुईजनालाई पनि अब तिमीलाई पनि त लोपो खुवाइदिइसके पछाडि त तिमी पनि चाहिँ सहेर बस्नुहुन्न, कसिहाल न भनेर उहाँले भन्नुभएको होला। अब सर्वोच्च अदालतको न्यायाधीशहरू चाहिँ ट्रेड युनियनमा आबद्ध हुँदैनन् के, मेरो विश्वास हो।
त्यो त उहाँको अभिव्यक्तिमा आयो नि,
उहाँले जुन आशा गर्नुभयो एउटा ट्रेड युनियन बनाउला, ट्रेड युनियनमा आबद्ध गरौँला र त्यसपछि लडौला भन्ने, सर्वोच्च अदालतको न्यायाधीश ट्रेड युनियनमा आबद्धता चाहिँ राख्दैनन्, हुँदैनन् पनि।
एउटालाई खाने बाघले अर्कोलाई पनि खान्छ भन्ने अभिव्यक्ति त त्यहाँ देखिएकै छ।
यस्तो छ। अब यसलाई तपाईँको मैले धेरै क्लियर गर्न नसके जस्तो लाग्छ अहिले। सर्वोच्च अदालतमा तपाईँको जसलाई चाहिँ प्रधान न्यायाधीश हुने गरी, प्रधान न्यायाधीशको कार्य अवधि चाहिँ भ्याउने गरी जो मान्छे नियुक्ति हुन्छ उसको र जसको प्रधान न्यायाधीश हुँदैन या त्यसको कार्य अवधिले भ्याउँदैन उसको रेस्पेक्ट, उसलाई गर्ने व्यवहार, होइन, ऊप्रति देखाउने चाहिँ भावना, ती सबै कुरा फरक हुन्छ भनेर भन्छन् त्यहीँभित्रै। अब तपाईँको त्यो चाहिँ मासिने भयो, समानताको सिद्धान्त त्यता आकर्षित हुने भयो। समानताको सिद्धान्त कसरी आकर्षित हुने हो भने भोलि संवैधानिक परिषदले एमोङ मध्ये जसलाई नि प्रधान न्यायाधीश बनाइन सक्छ या जसलाई नेतृत्व दिनु सक्छ भनिसकेपछि अब यो होला यो नहोला भनेर अड्कल कता गर्नु, होइन? त्यो भएपछि त्यहाँ समानताको सिद्धान्त भनेको फेसिलिटीको कुरामा, रेस्पेक्टको कुरामा, ती सबै कुराहरूमा न्यायाधीशहरूमा एकरूपता पाउने भए के। नत्र भने हिजो चाहिँ प्रधान न्यायाधीशका लाइनमा भएका व्यक्तिको रेस्पेक्ट र फेसिलिटी डिफरेन्स, होइन? नहुने लाइनका मान्छे बरु फैसला चाहिँ फेरि नहुने लाइनकाले राम्रो गर्छन्। हेर्नु होला फेरि सर्वोच्च अदालतको हिस्ट्रीमा हेर्ने हो भने सर्वोच्च अदालतको तपाईँको प्रधान न्यायाधीश हुने लाइनमा भएका मान्छेहरूलाई चाहिँ के लाग्दो रहेछ भने म धेरै कन्फ्रन्टेसनमा गएँ भने मैले धेरै प्रश्न, जस्तो तपाईँले अहिले मलाई चाहिँ बोल्न लगाइरहनु भएको छ नि, त्यसरी प्रश्न बोली गयो भने त कोही त इगो त हुन्छ।
ए
जस्तो त्यहाँ सिफारिस नगर्दाखेरि चाहिँ काबु प्रधान न्यायाधीशलाई इगो हो भने अरू मान्छेलाई इगो हुन्न, सत्ता चलाउनलाई हुँदैन, झन् राजनीति गर्नलाई झन् बढी इगो हुन्छ।
भनेपछि प्रधान न्यायाधीश
आफूले कति मेहनत गरेर ल्याएको मान्छे, होइन? त्यसकारण ल्याएको मान्छेले पनि गलत काम गरिदियो भने त इगो हुन्छ नि त। त्यो इगो हुने एकातिर छ, होइन? अनि त्यसले गर्दा उहाँहरूको चाहिँ फैसलामा पनि प्रश्नोक्ति त्यति देखिँदैन, मुद्दाहरूमा स्केप हुने चलन हुन्छ कतिपय अप्ठ्यारा मुद्दाहरूमा। त्यही 52 भाइका मुद्दा पनि यति धेरै चाहिँ जजेसहरू तपाईँको स्केप हुनुभयो, त्यो हामीलाई थाहा छ।
त्यही भएर त उहाँहरूको पर्फर्मेन्समा सङ्ख्या कम देखियो नि फैसलामा। सपना मल्लको कुरा गरौँ या कुमार रेग्मीको कुरा गरौँ, तुलनात्मक रूपमा मनोजको बढी देखियो नि।
त्यो कारण के छ भने म अब प्रधान न्यायाधीश हुने पनि होइन, मलाई कतै दबाब पनि पर्नु छैन, म न्यायाधीश हो, होइन, अजज अल्लै जज भन्छ नि त, होइन?
मनोजलाई त्यो आशै थिएन। हो,
तपाईँको चाहिँ म 65 वर्षसम्म यो कोर्टमा बस्न पाइहाल्छु, अन्यथा केही भएन, म इम्प्लिमेन्ट लाएन भने। त्यस कारणले म कसैको अब दबाबमा पर्नु पर्दैन या प्रभावमा पर्नु पर्दैन भन्ने एक खालको मेन्टालिटी चाहिँ हुन्छ, स्ट्रङ मेन्टालिटी चाहिँ हुन्छ।
त्यसकारण क्विक।
त्यस कारणले गर्दा उसको क्विक पनि हुने भयो, उसको सङ्ख्या पनि हुने भयो, अनि उसको तपाईँको चाहिँ एक खालको उदारता पनि हुने भयो, किनभने उसलाई दबाब छैन नि त, प्रभाव पनि छैन।
ए
तर जो लाइनमा छ त्यस कारणले सर्वोच्च अदालत जस्तो न्याय मन्दिरमा न्यायको आस्था र धरोहरमा यो देशका सबै कुरा मासिँदाखेरि पनि अस्ति पोलिँदाखेरि पाल हालेर बसेर पनि सर्वोच्च अदालत भएको थियो के।
हो,
बिल्डिङ पोलियो, एउटा पालमा गएर मैले बहस गरेँ, होइन त? पाल हालेर पनि सर्वोच्च अदालत हुन्छ। त्यो धरोहर, त्यो आस्था, अन्तिम आस्था हो नि त्यो। काहीँ नभएपछि अदालतमा जाम्ला भन्ने हो नि त, काहीँ नभएपछि, होइन त?
निश्चय नै
पख तल म अदालतमा देखाउँला भन्छ।
त्यो आस्था अझै बाँचिरहोस्।
त्यो आस्थालाई जोगाउनलाई पनि संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति गर्दा संविधानको दायराभित्र बसेर, कानुनको दायराभित्र बसेर एमोङ मध्ये जसलाई ल्याउँदा सहज हुन्छ। सहज भनेको मैले तपाईँको चाहिँ कम्फर्टेबल भनेर तपाईँको प्रभावको कम्फर्टेबल भने होइन, अभाव, दबाव र प्रभाव भन्छ के, त्यो तिनवटावाला होइन।
जो आउँदाखेरि ठिकै छ एवं मध्ये, किनभने यो मान्छे कम प्रभावमा पर्ला पर्न सक्छ, ल्याएको नि पर्न सक्छ, कारवाही होला नि त, उसका पनि त हतियार त छ नि त, छैन नि त सरकारका।
निश्चय नै।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो गरेर ल्याइदिने परम्परा भयो भने ठेकदारी प्रथाको चाहिँ धेरै अन्त्य हुन्छ। ठेकदारी प्रथाको।
हस्, म अहिले पछि फेरि अलिकति केही प्रश्न पार्नु पर्ने विषयमा त सोधि नै हाल्छु।
अब ठेकदारी के हो भनेर नसोध्नु होला।
म छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सर्वोच्च अदालतमा प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्मा के उपयुक्त पात्र नै हो त? 1 2 3 लाई छानेर 6 मध्ये चौथो वरीयतामा रहेका उहाँलाई किन तानियो? यसमा कुनै असल नियत छ या कुशल नियत छ या अकुशल नियत छ भन्ने लगायतका विषयमा हामी एकजना प्रष्ट वक्ताको छवि बनाउनुभएका अधिवक्ता इन्द्र अर्यालसँग थप जान्ने प्रयास गरेका छौँ। उहाँ मानवाधिकार कर्मी पनि हुनुहुन्छ र 25 वर्षदेखि निरन्तर रूपमा वकालत क्षेत्रमा हुनुहुन्छ। सामाजिक न्याय र कानुन शासनका विषयमा उहाँको प्रखर वकालत देखिन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अहिलेसम्मको तपाईँको विचारमा म एकदमै खुसी पनि छु। प्रष्टसँग नलजाइकन नलुकाइकन भनिरहनु भएको छ। थप मलाई एउटा जान्न मन लागेको चाहिँ तपाईँले अबको ध्रुवीकरण सपना मल्ल प्रधान कामु प्रधान न्यायाधीशको अभिव्यक्तिले उहाँको त्यो संयमता गुमाएको अभिव्यक्ति जस्तो देखिन्छ। अब त्यो बिर्सिन्छ, अब चाहिँ अदालतभित्र त्यसको छाया प्रभाव पर्दैन भन्नुभएको छ नि, त्यसको तपाईँले त्यो आशा गर्नुभयो, तर एउटा घटनालाई हामीले बिर्स्यौँ भने त्यो आशा पनि मरिसक्यो कि जस्तो लाग्छ कि लाग्दैन भन्नेमा तपाईँसँग प्रश्न हुन चाहेँ।
प्रभाव पर्दैन, मेरो आशा हो त्यो, उहाँप्रतिको रेस्पेक्ट पनि हो त्यो।
जस्तो संवैधानिक परिषदले जुन दिन निर्णय गर्यो र न्याय परिषदले जसरी डाक्टर मनोज शर्मालाई अब भावी प्रधान न्यायाधीश भनेर सिफारिस गर्यो नि, त्यही दिनै यो सरकारले अगाडि बढाइरहेको सुकुम्बासी बस्तीमा डोजर चलाउनलाई बन्द गर तत्काल, जो जहाँ अवस्थामा छ त्यहीँ रहन दिनु भनेर श्रीमान कुमार रेग्मीको इजलासले फैसला गर्यो नि, त्यो त्यसको रिफ्लेक्ट हो कि होइन?
मैले अघि नै तपाईँलाई भने सर्वोच्च अदालतबाट भएका सबै काम कारवाहीलाई चाहिँ सरकारसँगको सङ्घर्षका कारण हो भन्ने कुरा चाहिँ बिर्सिनुपर्छ हामीले।
पहिला मौन थियो, त्यही त्यो निर्णय भएकै दिन त्यो फैसला कसरी आयो?
किनभने मानवाधिकारवादीका होइन, मौन त तपाईँको यसो हो नि, आफ्नो टेबलमा नआएसम्म या फैसला गर भनेर चाहिँ सिस्टमले नभनेसम्म उसले फैसला गर्न सक्छ, सक्दैन नि। कुमार रेग्मीले के फाइल पहिले तानेर फैसला गर्नेहरू मिल्दैन नि।
अघि तपाईँले 77को एउटा उदाहरण दिए होइन, बाहुन भाइको 4 वर्ष त लिङ्गरिङ थियो नि,
संवैधानिक इजलास चाहिँ लिङ्गरिङ थियो, यसमा यसो छ, त्यो चाहिँ यसो छ,
तर अहिले चाहिँ बालेन सरकारले सफाई अभियान या अनियन्त्रित अव्यवस्थित जुन कब्जा गरेका भनेका ठाउँहरू
यसलाई यसरी ल्याउन म क्लियर गरिदिन्छु। सरकारका पनि कतिपय काम कारबाहीहरू तपाईँको चाहिँ ह्युमेनिटेरियन ग्राउन्डबाट हेर्दाखेरि तपाईँको सहज पनि नहोला, होइन, हटाउनु पर्यो होला, सरकारको आफ्नो काम होला, तर उसले सरकारको आफ्नो काम हुँदा हुँदै नि सरकारको तपाईँको जुन कामको तपाईँको तौर तरिका हुन्छ नि, विधि हुन्छ नि, प्रोसिड्युरल के कार्यविधि, विधि नहुनु, त्यो प्रोसिड्युरलमा काहीँ न काहीँ इरर त होला नि त, होइन? त्यसरी मानौ त्यसलाई। अहिले त्यति मात्र मानौ। र तपाईँले समय टाइम अफ पिरियड चाहिँ केसको भनेको त्यो चाहिँ फैसला होइन, त्यो अन्तरकालीन अन्तरिम आदेश हो।
अन्तरिम आदेश, त्यो पनि
अन्तरिम आदेशका लागि छलफललाई सरकारलाई बोलाएको पनि हो, दोहोरो सुनवाई गरेरै तपाईँको चाहिँ त्यो अन्तरिम आदेश जारी गरेको। त्यस कारणले अन्तरिम आदेशलाई स्केप गर्न सकिँदैन, अन्तरिम आदेशको पेशीलाई चाहिँ स्केप गर्न सकिन्न, गाह्रो छ फेरि त्यो चाहिँ।
यसलाई यसरी बुझ्न सकिन्छ। जस्तो 2/3 नजिकको जनादेश प्राप्त सरकारले छिटो रिजल्ट दिने गरी केही कामहरूलाई थालनी गरेको छ, कुनै विद्यमान कानुनबाट कुनै अध्यादेश ल्याएर होइन। अब यो बालेन सर प्रधानमन्त्रीकै कुरा गर्दा उहाँ मेयर हुँदाखेरि पनि त्यो सुकुम्बासी हटाउन खोजेको, सरकारको असहयोगको कारण हटाउन नसकेको। अहिले उहाँ प्रधानमन्त्री प्लस गृहमन्त्री भएको बेलामा, कार्यकारी प्रमुख भएको बेला उहाँले त्यो सुकुम्बासी बस्ती त हटाउनु भयो नि, जो चाहिँ अतिक्रमित अवस्थामा थिए भनेर। त्यसलाई एउटा रफ्तारमा गइरहँदा ठ्याक्कै ब्रेक लगाए जस्तो देखिएन।
यस्तो छ। अब मैले अघि नै तपाईँलाई फेरि पनि भने, सरकारले गरेका कतिपय काम कारबाहीहरू चाहिँ मानवीय दृष्टिकोणले या संवैधानिक अधिकारका दृष्टिकोणले, मौलिक हक अधिकारका दृष्टिकोणले, लाइफ र लिबर्टीका दृष्टिकोणले तपाईँको चाहिँ सर्वोच्च अदालतले व्याख्या गर्न पाउने अधिकार त हो, संविधानले दिएको हो नि त। फेरि जति अहिले मैले धारा 129 को कुरा गरेँ, फेरि 126-27 को कुरा त गर्नु पऱ्यो नि, परेन र।
हजुर।
त्यस कारणले त्यही आधारमा तपाईँको प्रतिशोधले भन्दा पनि त्यही आधारमा मान्छेहरू त्यहाँ तपाईँको लामो कुरा लेखेको छ, त्यति रोक्ने मात्र कुरा गरेको छैन, कतिपय कुरा स्वीकारेको छ अदालतको फैसलाले, पटक पटक सूचना दिएको कुरा पनि स्वीकारेको छ। त्यस कारणले चाहिँ तपाईँको निवेदकहरूको दाबीलाई कतिलाई एक्सेप्ट नगरेको पनि छ। त हामीले त्यो तलको मात्र हेर्ने होइन, तलकोमा पनि के छ भनेदेखि चाहिँ म्यानेजमेन्टका हिसाबले चाहिँ व्यवस्थित गर्ने कुराले, व्यवस्थित गर्ने कुरालाई त्यहाँ तपाईँको चाहिँ रोक्ने भनेको छैन। व्यवस्थित गर्दाखेरि तपाईँको चाहिँ पहिला पहिला व्यवस्थापन गर, त्यसकारण काम गर भन्ने चाहिँ त्यो सर्वोच्च अदालतको के भन्छ अन्तरिम आदेशको चाहिँ मकसद छ त्यहाँ।
भनेपछि त्यसलाई त्यो द्वन्द्वसँग नजोडौँ होइन
अहिले तत्कालै स्पिडमा जुन काम भइराखेको छ त्यसले तपाईँको चाहिँ कहिलेकाहीँ अब सरकार चलाउनेले चाहिँ के भन्छन् भने मकै पिस्दा घुन पनि पिसिन्छ भन्ने हुन्छ। अदालतले या हामी ह्युमन राइटका दृष्टिकोणले हेर्दाखेरि घुन पिसिनुहुन्न है, घुन चाहिँ छुट्याऊ अनि मकै मात्र पिस भन्नुपर्छ।
भन्ने हो।
त्यस कारण त्यसले चाहिँ मकै पिस तर घुन चाहिँ नपिस भनेको हो,
अहिले यो चाहिँ तपाईँ अहिले बहाल रहेको पद नेपाल मानव अधिकार सङ्गठनको अध्यक्षको रूपमा यो बचाउमै बोल्नुभयो, ठिकै छ, कसैलाई पनि अन्याय हुनु हुँदैन भन्ने सवालमा।
अन्याय हुनुहुन्न। जस्तो तपाईँ हामीलाई रमाइलो लाएर या बहुसङ्ख्यकले समर्थन सरकारलाई गरेर भोट हालेका कारणले होइन वाह वाह गर्ने हिसाबमा तपाईँको यो 3 करोडै जनता एकतिर लाग्यो भने म चाहिँ उता लाग्नुहुन्न, म चाहिँ अर्कोपट्टि लाग्ने हो कि।
तर त्यो अन्तरिम आदेशसँगै केही सामाजिक सञ्जालहरूमा केही नाम चलेकाहरूले के स्ट्याटससम्म राख्यो भने सरकारले गलत गरेको थियो, अन्तरिम सरकार आएको छ, अब बालेनको केही चल्दैन, अब जो जो जहाँ जहाँबाट हटाइएका छ तपाईँहरू अब क्रमशः त्यहीँ फर्किनुहोस् है भनेर अपिल गरे पनि देखाएको थियो कि।
यो नाम चलेका मान्छे पनि यो देशका तपाईँको डेन्जर डेन्जर मान्छे छन्, कहिल्यै सत्तामा नबसेका, कहिल्यै शासन नचलाएका, कुनै पदमा नबसेका होइन, तर देश चाहिँ उनीहरूले चलाउँछन् कि। समस्या त्यहाँ छ। नाम चलेका भन्नुभयो नि, यी नाम चलेकाहरू भयङ्कर डेन्जर छन् हेर्नुहोस्। र यो देशको तपाईँको एक हिसाबले भन्दाखेरि चाहिँ कसैको हिजो एकजना मित्रले त डिप स्टेटै भन्थ्यो कि, नाम चलेका मान्छेहरू जुन छन् नि, शासन सत्तामा नभएको, शासन सत्ता सधैँ उनीहरूसँग केन्द्रित भएको। त्यस कारणले नाम चलेका मान्छेका कुरा पनि धेरै मलाई चाहिँ चित्त बुझ्दैन र नाम चलेका मान्छेसँग त मलाई भेट्न पनि धेरै रमाइलो लाग्दैन आजभोलि त।
हजुर, अब तपाईँको त त्यो सर्वोच्च अदालतमै बहस गरिरहनु भयो भएर 25 वर्षदेखि निरन्तर भएको भएर तपाईँले त अहिले यो सिफारिस भएका 6 जना प्लस 17 जना सबैलाई नै चिन्नुहुन्छ राम्रैसित होइन?
सबैलाई चिन्छ, उहाँहरूले पनि चिन्नुहुन्छ।
उहाँहरूले पनि तपाईँलाई चिन्नुहुन्छ, तपाईँ पनि उहाँलाई चिन्नुहुन्छ होइन? अहिले जे वरीयता क्रमबाट चौथो नम्बरमा डाक्टर मनोजको तानिएको छ र अब भावी प्रधान न्यायाधीश बन्दै हुनुहुन्छ, कि देशले चाहिँ सही व्यक्तित्व पाएको हो सर्वोच्च अदालतको लागि?
त्यो चाहिँ उहाँको कामले देखाउने हो भोलि होइन। मेरो जीवनमा चाहिँ के छ भने कोही मान्छे नियुक्ति भयो या कोही मान्छे कहीँ पुग्यो केही भयो भने उतिखेरै त्यसलाई चाहिँ ओहो राम्रो भयो, राम्रो गरिस् भन्ने, राम्रो गर्छस् भन्ने होइन। आशा गरौँ, पोजिटिभ गरौँ, किनभने दुई तिनवटा कारणले फेरि त्यो चाहिँ लजिक तर्कसहित के हो भने यिनी चाहिँ प्रधान न्यायाधीशका लाइनमा थिएनन्। प्रधान न्यायाधीशमा लाइनमा नभएका कारणले यिनीप्रति यिनका पाला यसो गरौँला भन्ने लाइन पनि कम हुने भयो। भनेपछि एउटा त तपाईँको चाहिँ व्यथितिको डिक्रिजिङ त त्यही नै हुने भयो नि त, घट्यो नि त, किनभने यिनीसँग सेटिङ गर्न परेन कसैले नि,
जसले सेटिङको मिलाउँदै आएको थियो उनलाई त त्यो लिस्टमा राखेकै थिएन होइन?
लिस्टमा राखेको थिएन। एउटा यिनलाई अर्को पनि के हुने भयो भने प्रधान न्यायाधीश नहुने न्यायाधीशहरूलाई चाहिँ तपाईँको त्यहाँभित्र जुन व्यवहार गरिन्छ अलिकति दोहोरो दर्जाको जस्तो, त्यो चाहिँ गरिन्छ है। त्यो भित्र बाहिर कसैले भन्दैन, दुःख उनीहरूसँगै छ, पीडा उनीहरूसँगै छ होइन, ऊ इमान्दार पनि छ, तपाईँको सक्षम पनि छ, इमान्दार छ, काम गरिरहेको हुन्छ, तर उसले दोहोरो दर्जाको त्यहाँ चाहिँ व्यवहार राखेको हुन्छ। त्यो दोहोरो दर्जा व्यवहारको कारणले त्यो व्यवहार्नु परेको पीडा पनि यिनलाई थाहा छ। त्यस कारणले पनि यिनले अरूमाथि समान व्यवहार गर्लान्, न्यायाधीशहरूलाई के कन्भिन्स गर्न सक्लान्।
हो।
न्यायाधीशहरूप्रति तपाईँको सेवा सुविधाका कारणले, रेस्पेक्टका कारणले कसैलाई तपाईँको चाहिँ डिमोरलाइज हुने काम नहोला, पक्कै नहोला। त्यो दुईवटा कुरा भयो भने तपाईँको चाहिँ निकै माथि जान्छ नि त उत्साह। तपाईँको जुन न्यायपालिकामा न्याय प्रदान गर्ने न्यायाधीशहरूको तपाईँको उत्साहमा कमी होइन, मोरल ग्राउन्डमा कमी हुनुभन्दा त त्यो तपाईँको चाहिँ मोरल्ली हाई चाहिँ हाई मेन्टालिटी राखेर काम गर्ने कुरा, उत्साह हुने कुरा, ती सबै कुराहरूले न्यायपालिकालाई अगाडि बढाउला। दुईवटा कुरा भयो। तेस्रो कुरा चाहिँ अहिले हेर्दाखेरि तपाईँको दलीय आबद्धता कुनै बेलामा थियो होला, तर त्यो आबद्धता त्यो स्ट्रङ आबद्धता छैन र त्यस पछाडि पनि यिनीसँग त्यत्रो ठुलो दलीय आबद्धता छैन।
डाक्टर मनोजसँग?
पूर्वदलीय आबद्धता सामान्य भोट हाल्ने कुरा या तपाईँको विद्यार्थी कालमा कता लाग्ने कता नलाग्ने भन्ने कुरा एउटा विषय रह्यो, तर त्यसमा पनि कतिसम्म तपाईँको चाहिँ लम्पट हुने कि नहुने भन्ने, साथीहरू त लम्पटै पनि त छन् नि होइन।
यो 1 2 3 मा परेकाहरू
अब मेरो त सबै आदरणीय मान्छेलाई यसरी यो सार्वजनिक टेलिभिजनमा नभनौँ, तर राजनीतिक दलसँगको उहाँहरूको आबद्धता चाहिँ स्ट्रङ आबद्धता र आबद्धता भएकै कारणले पनि आफ्नो पहुँच पुर्याउनका लागि दलहरूले चाहिँ तपाईँको अगाडि सारेको पनि त हो नि।
के
त्यसमा त हामीले धेरै छलफल गर्नु परेन।
सपना मल्ल 64 को संविधान सभामा एमालेबाट समानुपातिक परेमा पर्नुभयो भन्दैमा समानुपातिकमा त उहाँलाई विज्ञताको हिसाबमा पार्टीले लिया होला नि त होइन?
एमालेबाट त होइन, तपाईँको चाहिँ विज्ञताको हिसाबले ल्याएको।
त्यसलाई अब फेरि दलगत आबद्धता जोडिरहन मिल्छ
हामीले धेरै भनेनौँ त्यसमा, हामी त्यति धेरै भन्दैनौँ। अब त्यो दलले पत्याएर त्यो दलले सांसद दिइसके पछाडि अब त्यो आबद्धता के हो कसो हो भन्ने कुरो समाजले बुझ्ने कुरा हो। हामीले तपाईँको उहाँले होइन भनेपछि होइन, किन न्यायाधीशलाई हामीले चाहिँ त फलान दलको भन्छ र भन्दैनौँ नि, त्यो त हामी भन्नै भन्दैनौँ नि।
भनिँदैन। यदि विगतमा थियो भने त्यो जुत्ता या कोट बाहिरै खोलिन्छ भन्ने छ।
उहाँ बाहिर खोलिन्छ र उहाँले खोल्नुहुन्छ, तर अस्तिको भाषण सुन्दा अलिकति बाँकी रहेछ कि जस्तो पनि देखियो।
त्यहाँ, नत्र बिचमा त उहाँको एकदम राम्रो थियो, त्यो आबद्धता चाहिँ कतै टच नभएको हो।
तपाईँ उहाँलाई चाहिँ अलिक बढी नै फलो गरे हो कि जस्तो लाग्यो आबद्धताको सवालमा। त्यसपछि तपाईँको मैले फेसबुक सामाजिक सञ्जालको स्ट्याटस पनि हेरेको थिएँ, यो कुनै अखिलको कार्यक्रममा अखिलको नेताले गरे जस्तो भाषण भयो, यो कार्यवाहक
होइन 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 भनेको मैले चाहिँ यसो भने अरू पार्टीकाले भन्दा अखिलका साथीहरूले चाहिँ भाषण बडो मिलाएर राम्रो चर्को गर्ने के, नेविसङ्घले धेरै गर्न नसक्ने होइन।
लक्षित त सपना मल्ल केन्द्रित थियो नि।
मैले भने त हामीले जुन अनुभव गऱ्यौँ नि, काङ्ग्रेसकाहरू या नेविसङ्घकाहरूको चाहिँ अलि भाषण ल्याङल्याङ हुने, त्यति पर्फर्मेन्स राम्रो नहुने होइन। अखिलका साथीहरू, अखिलको अझ क्रान्तिकारीको अझ बढी चर्को हुन्छ होइन।
ए
अब तपाईँ राप्रपावालाहरूको खासै केही कुरै हुँदैन उनीहरूको। त्यसले गर्दाखेरि दिदीको भाषण चाहिँ मलाई के लाग्यो भने सम्मान माननीयज्यूको त्यो पदलाई दिदी के भन्न हुँदैन, हामीले व्यक्तिगत कुरा गर्नु हुँदैन, श्रीमान भन्नुपर्छ।
श्रीमानै भन्नु पर्यो,
र माननीयज्यूको चाहिँ भाषण मलाई कस्तो दमदार लाग्यो भने अखिलको नेताले गरे जस्तो लाग्यो क्या। त्यो चित्त बुझेर भने नि भाषणको तरिका देखेर के, भाषणका शब्द कुरा चित्त बुझेर होइन, भाषणको तरिका र पर्फर्मेन्स जिउँदै रहेछ उहाँमा के,
त्यति चित्त बुझ्यो। त्यही भएर तपाईँले लामो स्ट्याटस राख्नु भएको थियो, तपाईँको त्यो स्ट्याटस धेरैले सेयर पनि गरेको थिए, कपी भनेर, कपी इन्द्र अर्याल भनेर।
त्यो मरेको रहन्छ हो। यस्तो छ, मान्छेलाई आफ्नो इन्ट्रेस्ट मिल्यो भने गरिहाल्छन्, मिलेन भने गाली गरिहाल्छन्।
यो
तपाईँले सत्य बोल्ने मान्छेले सत्य बोल्ने मान्छेले कहिल्यै कुनै कुराको आशा गर्नुहुन्न, समर्थन गर्छन् या विरोध गर्छन्। समर्थन गरे पनि ठिकै छ, तिम्रो इन्ट्रेस्ट मिल्यो समर्थन गर्यौ, विरोध गरे पनि तिम्रो इन्ट्रेस्ट मिलेन विरोध गर्यौ।
हजुर,
त्यस कारण मलाई सेयर गर कि नगर, समर्थन गर कि नगर, त्यसले मलाई केही फरक पार्दैन।
त्यसमा हजुर तपाईँले देखेको चाहिँ छ नि 25 वर्षको यो दौरानमा, जस्तो यो हरिकृष्ण श्रीमान पछि प्रधान न्यायाधीश पनि हुनुभयो, उहाँ बारको अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले अदालतभित्र व्यथिति छ भनेर उहाँको संयोजकत्वमा एउटा प्रतिवेदन पनि ल्याएको थियो होइन? त्यो प्रतिवेदन तपाईँ त अवश्य पढ्नुहुन्छ, अरूले पनि पढेका।
त्यो 25 भन्दा अगाडि तारिक बोकेर हिँडेको 5 वर्ष अझै इम्पोर्टेन्ट छ त्यसका लागि त।
कुन चाहिँ?
मेरो आफ्नो अदालत आउनु थालेको त 30 वर्ष पनि लाग्यो होइन, 30 वर्ष लाग्यो।
हजुर,
त्यो 25 भन्दा अगाडि जुन त्यो म अदालतमा चाहिँ जे काम गर्थेँ नि 4 वर्ष 5 वर्ष, म त तपाईँको चाहिँ अदालतमा त तारिक बोकेर हिँडेको मान्छे हो नि त होइन।
अधिवक्ता हुनुभन्दा अगाडि के बिचौलियाको भूमिका
भन्दा अगाडि बिचौलिया तारिक लिने भनेको वारेस लिने भने हजुर अझ देखेको छु क्या मैले।
होइन? त्यहाँ धेरैको बिचौलियाको पनि कुरा गर्छ नि अदालतभित्र,
हामी अदालतमा छन् र हजुर, अदालतमा तपाईँको विविध खालका मान्छे छन्। त्यो चाहिँ हरिकृष्ण कार्कीकै प्रतिवेदनले भनिदिन्छ
मैले जो हेरेको छु हो, त्यो प्रतिवेदनले धेरै त्यहाँ व्यथिति छ, बिचौलियाको हाबी छ, न्यायाधीशहरू घुस खान्छन् भनेर त शम्भु थापाले पनि भाषणै गरेकै सुनेको हो होइन इन्टरभ्यूमा।
होइन, भाषण होइन नि त्यो, उसको उसमा चाहिँ के पाठकजीको उसमा इन्टरभ्यू नै दिनुभएको छ नि उहाँले।
त्यही त त्यो अवस्था छ होइन। अब डाक्टर मनोजको नियुक्तिले उहाँ नेतृत्वमा आएपछि र अहिलेको अवस्थामा अब त्यो बिचौलिया या त्यो विकृतिको अन्त्य हुने आश गर्न सक्छौँ हामी?
हामी प्रत्येक पटकको नियुक्तिमा त्यो आशा गर्छौँ होइन।
तर
अब भूमिकामा के हुन्छ हामीलाई थाहा छैन, अहिलेलाई आशा गरौँ प्रत्येक नयाँ नेतृत्व आउँदाखेरि कम्तीमा उसले सुधार दियोस्, सुधारिन्छ, सुधार हुन्छ र तपाईँको निष्पक्ष न्याय प्रदान हुन्छ भन्ने कुरा चाहिँ हामी मान्छौँ।
अब कुनै दलको निश्चित कोटामा त्यसको आचार संहिता मान्ने गरी सांसद भएका व्यक्ति अदालत प्रवेश गर्ने, अनि कुनै दलको महाधिवेशनमा केन्द्रीय सदस्य उठ्ने र महाधिवेशन प्रतिनिधि हुने, अनिखेरि भातृ सङ्गठनमा चाहिँ पदाधिकारीमा बस्ने या पार्टीको विभागहरूमा बसेका व्यक्ति नै मैले कानुन पढेको छ भनेर सर्वोच्च अदालत, उच्च अदालत या जिल्ला अदालतमा जाने परम्परा निरन्तरै कायमै रहने हो भने के अदालत सुध्रिन्छ अब?
बसेर भए अब नहोस्, अब त्यो नहोस्। मान्छेको दलीय आबद्धता बहुदलीय व्यवस्थामा रहन्छ, दलीय आस्था पनि रहन्छ, सैद्धान्तिक आस्था पनि रहन्छ, तर त्यो आस्था कुन लेभलसम्म आउने, एउटा तपाईँको कानुन व्यवसायीले पनि त्यसलाई कतिसम्म बोक्ने होइन। मेरो लाइन जता हो नि त्यही लाइन समात्ने हो नि मैले। जस्तो मैले पोलिटिक्स गर्न नसक्ने या पोलिटिक्ससँग कुनै टचै नभएको, आबद्धता नभएको थिएन होला नि त, तर मैले मेरो लाइन कता समातेँ भने म कानुन व्यवसायी हो, मैले झोला बोक्दा मेरै बोक्ने हो, अर्काको बोक्नु हुँदैन, अर्काको बोकेपछि झोले हुँदो रहेछ।
हजुर,
त्यस कारणले गर्दाखेरि झोले नहुने, आफ्नै लाइन समात्ने, बरु ह्युमन राइट्सको कुरा गर्ने, मान्छेको अधिकारका कुरा गर्ने, पीडितका कुरा गर्ने, त्यो गऱ्यो भनेदेखि कम्तीमा पनि एउटा निष्पक्ष न्याय दिने ठाउँसम्म पुर्याउने एउटा वाहकका रूपमा त हामी रहन्छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो भूमिका निभाउन चाह्यौँ। कतिपय साथीहरू पार्लियामेन्टमा जाने, तपाईँको कानुन व्यवसायी भएर मन्त्री हुने, ती सबै हुनुहुन्छ नि त होइन। भने उहाँहरूले के एक्सपेक्ट गर्नु हुँदैन भनेदेखि चाहिँ मेरो भूमिका पोलिटिकल भूमिका छ र पोलिटिक्सतिर म बढी डाइभर्ट छु भने उहाँहरूले फेरि जज हुने चाहिँ न्यायाधीश हुने भूमिकामा जानु हुँदैन, विवादास्पद भइन्छ। किन राजनीतिक रूपमा त आफ्नो दललाई नराम्रो भनेर त राजनीति हुँदैन नि त।
हो। अहिले एकजना श्रीमान कुमार रेग्मी त्यसकै चपेटामा पर्नुभयो कि भनेर पनि भन्छ नि, समाचार आइरहेको छ नि त्यस्तो, सही हो यो?
उहाँको विरुद्धमा चाहिँ अहिले तपाईँको उहाँ एकचोटि केन्द्रीय सदस्य उठ्नु भएको थियो नेपाली काङ्ग्रेसमा, त्यस कारणले त्यो कुरामा चपेटामा पर्नु भएको भन्ने लाग्छ अहिले मलाई।
सर्वोच्चमा प्रवेश गर्नेहरू केन्द्रीय सदस्यमा उठेर प्रतिस्पर्धी बन्ने अनि फेरि यता नपाए उता जाने भन्ने अरू पनि त्यो लाइनमा हुनुहुन्छ त्यस्तै, जुन अहिले 17-18 जना हुनुहुन्छ नि,
यस्तो छ, उहाँहरूको आफ्नै तर्क छ फेरि होइन, उहाँहरू हुनुहुन्न,
ए केही मात्रै पर्नुभयो होइन भनेपछि त्यसलाई चाहिँ
होइन। बारमा तपाईँको आबद्धताका कुराहरू चाहिँ छन् त्यो प्रोफेसनल उसमा, तर अब प्रोफेसनल भयो भने हामी बारमा पनि तपाईँको चाहिँ एकदम कित्ता काट भएकै मान्छे हौँ, कुरा बुझ्नुभयो नि।
त्यो चाहिँ प्रोफेसनल भयो नि त्यो त।
हाम्रो बारको अध्यक्षलाई टिकट दिँदाखेरि चाहिँ जस्तो अहिले जो अध्यक्ष हुनुहुन्छ उहाँलाई टिकट दिँदाखेरि एमाले र काङ्ग्रेसका सभापतिहरूले दुईटाले सहमति गरेर अध्यक्ष र सभापतिले सहमति गरे पछाडि अनि सरकार दुईटा पार्टीको भएका कारणले उहाँलाई पनि तपाईँको टिकट दिएर भोट हालेका हौँ हामीले होइन,
अहिलेको प्राध्यापक डाक्टर विजय मिश्र
विजय मिश्रलाई। भनिसकेपछि हाम्रो आबद्धतामा चाहिँ कुनै शङ्का मान्नु परेन, प्रोफेसनल आबद्धता मात्र होइन, अब सुध्रेला थाहा छैन मलाई।
अनि केदार कोइराला,
योभन्दा अगाडिसम्म चाहिँ हामी झन्डावाला नै हौँ के, कानुन व्यवसाय पनि बार झन्डावालै हो नि।
ए नेपाल बार
जति गफ गरेर सैद्धान्तिक कुरा गरेर या आदर्शका कुरा गरेर हुँदैन, हेर्नुहोस् धेरै आदर्शका कुरा गरेर मात्र हुन्न, व्यवहारमा पनि हुनुपर्छ।
काङ्ग्रेस एमाले र माओवादी होइन, त्यो बारको त्यो लिडरसिपमा आउनु पनि त त्यसरी आउनु पनि त गलतै भयो नि होइन, किनभने बार र बेन्चको सम्बन्ध।
एकदमै एकदमै एकदम एकदम झन्डावाला नहुने भने बारमा तपाईँको चाहिँ नेतृत्वमा कोही पनि आउन्न। तपाईँले कति इन्टेलेक्चुअल पर्सनालिटीहरूलाई देख्नु भएको छ नि कानुन व्यवसायी होइन, जो बारको नेतृत्वमा कहिले छेउछाउमै आउनुहुन्न नि त, जो न्यायाधीश नियुक्ति हुने कहिले उहाँहरूको विषयमा छलफल पनि हुँदैन नि त। तपाईँ त्यही दुईवटा कुराले बुझ्नुहोस् न, ती व्यक्तिहरूको न्यायाधीश नियुक्ति हुने कुरा कहिले छलफल हुँदैन, ती व्यक्तिहरू बारको सदस्यमा पनि कहिले आउँदैनन्,
अब चाहिँ अब डाक्टर मनोज आइसकेपछि चाहिँ नि अब अलिकति ध्रुवीकरण हुन्छ कि जस्तो चाहिँ देखिन्छ लयरहरूमा होइन, एउटा कङ्ग्रेस निकट एमाले निकट होइन, अब त न्यायाधीशभित्रै हुन्छ भन्ने आकलन भइसक्यो।
लयरहरूमा हुँदैन। न्यायाधीशहरूमा त्यो आशंका देखियो। तर मैले अघि नै यहाँलाई अनुरोध के गरेँ भने र आम नेपाली नागरिकलाई पनि के अनुरोध गरेँ भने त्यो लेभलमा बस्ने नेतृत्वहरू न्यायिक नेतृत्व हो नि त, न्यायिक नेतृत्वहरू हो उहाँहरू के। र अदालत भनेको सर्वोच्च अदालत मात्र होइन, जिल्ला अदालत पनि हो होइन। त्यहाँका न्यायाधीशहरूलाई पनि हेरास हुने गरी उहाँहरूले काम गर्नुहुन्न के।
नेपाल बारको विज्ञप्ति त हेर्नुभयो नि,
हेरियो, राम्रोसँग हेरियो, तर अब विज्ञप्ति आयो, फेस सेभिङ गर्नुभयो उहाँहरूले।
अब बार र बेन्चको के हुन्छ सम्बन्ध? पहिला त तिक्ततापूर्ण थियो,
त्यत्रो धेरै कन्फर्टेसन पनि हुँदैन, धेरै तपाईँको यसो चाहिँ तिक्तता नै यस्तो छ क्या हाम्रो बारको तिक्तता चाहिँ बाहिर तिक्तता, भित्र मिठास छ क्या।
त्यो त राम्रै भयो होइन।
बाहिर तिक्तता छ अनि बेलुका तपाईँको होइन है श्रीमान अब यो चाहिँ मेरो यस्तो छ त्यो छ हाम्रो एकदमै।
अब चाहिँ जस्तो छ नि सर्वसाध
हामी कानुन व्यवसायी पनि त कुरो मिलाउन जान्ने छौँ नि।
तपाईँ त्यही भएर त राजनीतिमा धेरै वकिलहरू देखिन्छ नि। अहिले रासोपाको 182 भित्र 55 जना जति त वकिल मात्रै छन् रे।
ओहो धेरै रहेछ नि।
कानुन संशोधन गर्न, संविधान संशोधन गर्ने उद्देश्य राखेर पनि होला।
अब वकालत गरेकाहरू चाहिँ दुई चारजना चाहिँ वकालत गरेकैहरू पनि देख्छु म,
हजुर, जस्तो अब चाहिँ तपाईँले चाहिँ नि हामी लास्टमा पनि छौँ।
ल पढेकाहरू होलान् त्यति चाहिँ, तर चाहिँ अब वकालत गरेका दुई चारजना हुनुहुन्छ, धेरै हुनुहुन्न होला।
हजुर, अब डाक्टर मनोजसँग धेरैले अपेक्षा गरे अवस्था देखिन्छ, सिन्डिकेट तोड्नलाई पनि यो अवस्था आयो, संवैधानिक परिषदले यो निर्णय बोल्ड डिसिसन गर्यो भन्ने पनि छ। अब यसमा आफूलाई अनुकूल हुनेले समर्थन गर्ने र प्रतिकूल हुनेले विरोध गर्नु एउटा स्वाभाविकै देखिहाल्यो, त्यसको असर चाहिँ सर्वोच्च या अदालतभित्र नपरोस् भनेर भनिरहनु भएको छ।
अनुकूल पनि नहुने प्रतिकूल पनि नहुने चाहिँ देखा बोलिदिए भयो। हामीलाई तपाईँको जो आए पनि होइन गाई गङ्गा बराबर के, जो आए पनि श्रीमान हो, जो आए पनि मुद्दा फैसला गरिदिनुहोस् भन्ने हो, आफ्ना कुरा भन्ने हो होइन।
हजुर,
अब न्याय अन्याय जानी जानी बदमासी गरे पाप तिनीहरूलाई लाग्ला, त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो समस्या छैन। तर कतिपय चाहिँ कानुन व्यवसायीहरूलाई पनि त्यो समस्या आउन सक्छ, अब आउन सक्छ।
हजुर, आउन सक्छ होइन। अब यो अध्यादेशहरू अथवा यो विषय अब यो बजेट अधिवेशनमा त प्रवेश पाउला, विपक्षीले यसको सामना कसरी गर्लान् भन्ने तपाईँको के आकलन छ?
यस्तो छ। अब प्रक्रियाले चाहिँ हेर्नुहोस्, सरकारले अध्यादेश ल्याउँदै गर्दा उसको आफ्नो तर्क होला, फास्ट ट्र्याकको कुरा गर्ला, के गर्ला, तर हाम्रो संविधानले तपाईँको चाहिँ विषम परिस्थिति बाहेक अध्यादेशको कल्पना गर्दैन होइन। अध्यादेशबाट शासन चलाउन हुँदैन भन्ने नै हो। लोकतान्त्रिक मान्यता र लोकतान्त्रिक तपाईँको भावना र यो संविधानको भावना भनेको चाहिँ तिमीले पार्लियामेन्टमै छलफल गर, पार्लियामेन्ट मेरिट डिमेरिट के हो त्यो ऐनको, त्यो त सरकारले त आफ्नो हितमा मात्र ल्याउँछ नि त अध्यादेश त। मेरिट डिमेरिट जे छ होइन त्यसको बारेमा व्यापक छलफल गर र त्यो छलफलबाट चाहिँ तिमीले त्यसलाई पास गरेर लिएर आऊ भन्ने हो। तर अब अत्याधिक बहुमत भएको कारणले त्यो छलफल तपाईँको चाहिँ खासै उपलब्धिमूलक हुँदैन, उही तपाईँको डेमोन्स्ट्रेसन गर्ने कुरा मात्र रहने भयो।
औपचारिकता
अब जहाँबाट अड्काउन मिल्छ, अड्काउन मिल्ने पनि तपाईँको त्यसलाई चाहिँ यो राम्रै हो त्यस कारणले अड्काउँदिनँ भन्ने परिस्थिति पनि रहँदैन होला सायद।
जस्तो राष्ट्रिय सभाबाट तपाईँको अड्किने अवस्था छ नि, त्यो तपाईँको अड्काउँदिनँ भन्ने परिस्थिति उहाँहरूले पनि सकेको अड्काउनुहुन्छ कि भनेको यो तपाईँको राष्ट्रहितका लागि या तपाईँको चाहिँ भन्दा पनि अब पोलिटिकल इगोका लागि काम गरिन्छ जस्तो लाग्छ मलाई।
जस्तो यी अध्यादेशहरू अब त प्रतिनिधि सभामा त पेस हुनैपर्छ होइन, त्यसलाई अब
हुनैपर्छ। न त 60 दिनमा त यो
विधेयकमा प्रतिस्थापन पनि हुन्छ होइन। अब के प्रतिनिधि सभामा त रासोपाको बहुमत भएको भएर पास भइहाल्ला कि अब ती
राष्ट्रिय सभाबाट त तपाईँको त रोकिन्छ, कतिपय कुराहरू त रोकिन्छ।
रोकिन्छ नै,
हेर्नुहोस्,
ती 8वटा अध्यादेशमा सबै रोकिन्छन् कि
केही अध्यादेश रोकिएला,
त्यसमा केही द्वन्द्व निम्तिन सक्छ?
होइन, पार्लियामेन्टभित्रको द्वन्द्व त स्वाभाविक हो त, राजनीतिक लजिक हुन्छ। तपाईँको त्यहाँ चाहिँ त्यो दफा राख्न नपर्ने या त्यो प्रावधान राख्न नपर्ने कुराहरूको लजिक हुन्छ, तर्क हुन्छ। त्यो तर्क तपाईँको चाहिँ विधिसम्मत हुन्छ, त्यो तर्क तपाईँको प्रणालीसम्मत हुन्छ, त्यसलाई त स्वाभाविक मानिन्छ।
हजुर, जाँदा जाँदा एउटा राजनैतिक प्रश्न पनि
बहस गर्ने थलै हो त त्यो त। त्यो बहस चाहिँ बाटोतिर नहोस् भन्ने मात्रै कुरा हो कि।
हजुर, संसदमा त त्यो बहस त हुनैपर्छ, एउटा यो राजनैतिक प्रश्न तपाईँलाई, तपाईँ राजनैतिक चेतसहितको विश्लेषकको भूमिकामा अधिवक्ता हुनुहुन्छ,
बहस हुनैपर्छ। विश्लेषक त के भन्नु होइन,
यो पनि विश्लेषणै हो यो। जस्तो यो कङ्ग्रेसका पूर्व सभापति, पूर्व प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री भइसकेका व्यक्ति शेरबहादुर देउवा चुनावको अगाडिदेखि अहिलेसम्म चाहिँ उहाँ अलिकति भूमिगत जस्तो कता कता सम्पर्कविहीन जस्तो हुनुभएको छ होइन। सरकारले पक्राउ गर्न खोजिरहेछ, रेड कर्नर नोटिस पनि जारी भएको अवस्था देखिन्छ। उहाँको सम्बन्धमा
रेड कर्नर नोटिस जारी भएको के हुन नसकेको
गर्न खोजेको नसकेको देउबा दम्पतिको सन्दर्भमा के भन्नुहुन्छ यहाँ?
उहाँहरूलाई जे आरोप छ त्यो आफ्नै देशमा आएर फेस गर्नुहोस्, त्योभन्दा बाहेक केही विकल्प छैन। तपाईँ जीवी राई बन्ने छुट छैन, किनभने तपाईँ नेतृत्व गरेको व्यक्ति हो, देशमा लामो समय राजनीति गर्नुभयो, लामो समय तपाईँले देशलाई कन्ट्रिब्युसन गर्नुभएको हो भने आफैलाई मात्र गर्नुभयो भने सक्यो कुरा, देशलाई पनि कन्ट्रिब्युसन गर्नुभएको र गर्ने उद्देश्यले राजनीतिमा आउनु भएको थियो भने आएर तपाईँले चाहिँ आफ्नो जे हो तपाईँले आफ्नो प्रतिरक्षा गर्नैपर्छ, फेस गर्नैपर्छ।
देशमै आएर
तपाईँलाई मैले फेरि पनि भने जीवी राई बन्ने छुट पनि छैन र जीवी राई बनाउने छुट पनि छैन।
त्यही त, नेपालको इतिहासमै नभएको नेता भागेको होइन, प्रजातान्त्रिक नेताहरू थाहा नपाइकन
थाहा नपाइकन जीवी राई भाग्नु चाहिँ स्वाभाविक हो,
किनभने अपराधपूर्ण कार्य हो,
अपराधपूर्ण कार्य, यत्र धेरै मुद्दा छन्। फेरि अब उहाँलाई नखोज्ने कारण पनि कतिपय होलान्, त्यतातिर अर्कै बहस होला, छुट्टै बहस होला होइन, नखोज्नु पर्ने पनि होला। को एकजना चाहिँ पार्लियामेन्टेरियनले त जिउँदो भयो भन्ने शब्द पनि प्रयोग गर्नुभयो भनेपछि त्यहाँ तपाईँको हत्या गरिएको भन्ने आशंका पनि भइसक्यो। तर अब त्यो जीवी राई जस्तो चाहिँ शेरबहादुर देउवा दम्पति होइन। त्यस कारणले तपाईँहरू चाहिँ यो प्रणालीलाई विश्वास गर्नुहोस्, न्यायपालिकालाई विश्वास गर्नुहोस्, अनुसन्धान प्रक्रियालाई विश्वास गर्नुहोस्, अदालतका न्यायाधीशहरूलाई विश्वास गर्नुहोस्, कानुन व्यवसायीलाई विश्वास गर्नुहोस् जो तपाईँको पक्षबाट या विपक्षबाट बहस गर्छन् होइन, ती सबैलाई विश्वास गरेर र आफ्नो मातृभूमिप्रति इमान्दार रहनुहोस् र नेपाल आएर त्यसलाई फेस गर्नुहोस्।
हजुर, जाँदा जाँदै प्रधानमन्त्री बालेन शाहलाई तपाईँको एक मुद्दाको गर्नै पर्ने सुझाव के छ?
तपाईँले पार्लियामेन्ट चाहिँ फेस गर्न सिक्नुहोस् र आफ्ना कार्ययोजनाहरू पार्लियामेन्टमा प्रस्तुत गर्नुहोस्। बन्द कोठामा एक्लै एक दुईजना मान्छेसँग प्रस्तुत नगर्नुहोस्। त्यसले तपाईँलाई चाहिँ पब्लिक सेन्टिमेन्ट केही समय मिल्ला, पछि ठुलो प्रत्युत्पादक हुन्छ र यही नेपाली जनता हुन् जसले फेरि तपाईँको खेद्न थाले भने के गर्छन् भन्ने देखिसक्नुभयो। त्यस कारणले त्यो खेदिने काम तपाईँबाट नहोस् र तपाईँ विधिको शासन, विधिद्वारा शासन होइन, विधिको शासन सञ्चालन गर्नुहोस्, मानवाधिकारको सम्मान गर्नुहोस्, संविधानको सम्मान गर्नुहोस्, कानुनको सम्मान गर्नुहोस्।
डाक्टर मनोज शर्मा जो भावी प्रधान न्यायाधीशको रूपमा हुनुहुन्छ, अदालतलाई सुधार्नलाई गर्नै पर्ने उहाँले पहिलो कदम
अहिलेसम्म भएका सम्पूर्ण विकृतिलाई चाहिँ पन्छाइदिनुहोस् र अगाडि बढ्नुहोस्।
त्यो अमूर्त भयो नि त्यो विकृति चाहिँ के हो खास विकृति?
हामीले यत्र बेर जति छलफल गऱ्यौँ नि अघि अदालतको सेटिङवालादेखि सबै कुरा, अनि अर्को चाहिँ तपाईँलाई उहाँलाई मैले महत्त्वपूर्ण भन्नुपर्ने परिस्थिति के देखेको छु भने अदालतका नियमावलीहरूमा अदालतभित्र हुने विभिन्न समितिहरूमा चाहिँ न्यायाधीशहरूको संयोजकत्वमा समिति बन्ने गरेको छ, जसले मुद्दा फैसलामा तपाईँको चाहिँ असर गर्ने गरेको छ र त्यो समितिमा बस्दाखेरि केही न केही बेनिफिट त होला नि त, त्यसमा तपाईँको चाहिँ इन्ट्रेस्ट बढ्ने गरेको छ।
सेटिङवाला पूर्वहरूको छाया।
त्यस कारणले गर्दा मुद्दा फैसलामा तपाईँको डिले हुने, डिस्टर्ब हुने कुरा छ। ती समितिहरू, त्यो जुन नियमावली अन्तर्गतका समितिहरू छन्, ती समितिमा प्रशासनतिरका मान्छे राखिदिनुहोस्। न्यायपालिकामा तपाईँको न्यायाधीशको भूमिका भनेको न्याय निरूपणै गर्ने हो, बाँकी समिति समिति बस्ने हेर्ने उसको काम होइन। त्यस कारणले चाहिँ ती कामहरूलाई तपाईँले सुधार गर्नुहोस् र त्यस्तो प्रशासनिक काममा न्यायाधीशलाई प्रयोग नगर्नुहोस्। अदालत प्रशासनमा पनि न्यायाधीशलाई चाहिँ तपाईँहरूले प्रयोग नगर्नुहोस्।
यो चाहिँ नयाँ सुधार हुनेछ यो भयो भने?
मेरो अहिले मैले सम्झेर यहाँलाई यहाँकै मार्फत मैले भने होइन, अन्त मैले यो सम्झेको थिइनँ, अहिले मैले सम्झेँ। त्यसले डिस्टर्ब भएको देखेको छु र प्रशासनिक काममा चाहिँ न्यायाधीशहरूको इन्ट्रेस्ट बढेको देखेको छु। त्यसले गर्दाखेरि चाहिँ न्याय प्रशासन र तपाईँको चाहिँ न्यायाधीशहरूका बिचमा कन्फ्रन्टेसन पनि आउँछ, कतिपय तपाईँको चाहिँ पेचिला कुराहरू पनि उठ्न सक्छन्।
कतिपय तपाईँको चाहिँ छिद्र कुराहरू पनि होइन, छिद्र छुद्र सबै कुराहरू नजिक आउन सक्छन्। त्यस कारणले गर्दाखेरि ती सबैबाट चाहिँ न्यायाधीशहरूलाई अलग गरेर साँच्चीकै my lord बनाइदिनुहोस्, त्यति हो कुरा।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग अधिवक्ता इन्द्र अर्याल हुनुहुन्थ्यो। उहाँसँग हामीले अदालतमा सुधार्न नयाँ प्रधान न्यायाधीश डाक्टर मनोज शर्माको भूमिका कस्तो हुनुपर्छ र समग्रतामा न्यायालयभित्र के हुनुपर्छ लगायतका विषयमा उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।